गर्नको लागि तीन बार हरि बोलेर सबैले स्वागत गरेर आजको क्लासमा। हरि बोल, हरि बोल,
हरि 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 बोल,
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरे कृष्ण,
हरि बोल।
हरे कृष्ण।
हरि बोल।
स्वागत छ हजुरलाई आजको क्लासमा। अब हामी
हरि बोल माताजी। आज चाहिँ हामी एकछिन कीर्तनबाटै सुरु गरौँ, जय राधा माधवबाटै सुरु गरौँ। अनि जय राधा माधव जय कुञ्ज बिहारी।
जय राधा माधव जय कुञ्ज बिहारी।
गोपी जन वल्लभ जय गिरिवरधारी।
जय गोपी जन वल्लभ
जय
गिरिवरधारी।
यशोदानन्दन व्रज जन रञ्जन।
यशोदानन्दन व्रज जन रञ्जन।
यशोदानन्दन व्रज जन रञ्जन।
यशोदानन्दन व्रज जन रञ्जन।
यमुना तीर वनचारी।
यमुना तीर वनचारी।
यमुना तीर वनचारी।
हरि यमुना तीर वनचारी।
जय राधा माधव जय कुञ्ज बिहारी।
राधा माधव जय कुञ्ज बिहारी।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे हरे राम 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 हरे हरे।
हरे हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे।
हरे राम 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 हरे हरे।
हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे
हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे। हरे राम
हरे राम
राम राम
हरे हरे।
हरे कृष्ण हरे कृष्ण Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare,
Hare
Rama Hare Rama
Rama Rama Hare Hare.
Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Rama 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 Hare Hare.
Jay Radha Madhav Radha Madhav Radhe.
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 Jay Gaura Nitai Gaura Nitai Gaura Nitai Jay Gaura Nitai.
Jay
Gaura Nitai Jay Gaura Nitai Gaura Nitai Jay
Gaura Nitai.
Jay Prabhupada Jay Prabhupada Prabhupada Jay Prabhupada.
Jay Prabhupada Jay Prabhupada Jay Prabhupada Jay Prabhupada.
Prabhupada.
Harinam संकीर्तन की जय।
जय।
हरि बोल, हरे कृष्ण। सबैजना भक्तजनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आजको यो सप्ताहमा भगवत गीताको आज पनि हामी चाहिँ यो भगवत गीता यथारूपबाट दोस्रो अध्यायबाट चाहिँ हामीले अध्ययन गरिरहेका छौँ।
भगवद्
अझसम्म हामीले चाहिँ दोस्रो अध्यायको आज हामी चाहिँ 45 श्लोकबाट चाहिँ सुरु गर्छौँ। ॐ ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगणा रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणा ललिता श्रीविशाखान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपीश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासदि गौर भक्तवृन्द। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आजको श्लोका चाहिँ 45 नम्बरको श्लोकाबाट चाहिँ हामी आज सुरु गर्छौँ। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सस्वस्थो निर्योग क्षेम आत्मवान। यसमा चाहिँ तात्पर्य अनुवाद श्रील प्रभुपादद्वारा वेदमा मुख्य गरी प्रकृतिका तीन गुणहरूका सम्बन्धमा उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी यी तीन गुणभन्दा पर जाऊ, सम्पूर्ण द्वैत भावबाट मुक्त हो, समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हो र आत्मामा स्थित हौ। हैन, यो श्लोकाको चाहिँ म तात्पर्य पनि पढ्छु। समस्त भौतिक कार्यहरू प्रकृतिका तीन गुणका क्रियाकलाप प्रक्रियामा समाहित छन्। तिनीहरूको उद्देश्य सकाम कर्म हो र यही सकाम कर्म नै भौतिक जगतमा बन्धनको कारण हुन पुग्दछ। सकाम कर्महरूको माध्यमबाट वेदले बिस्तारै साधारण मानिसलाई इन्द्रिय तृप्तिको स्तरबाट उठाएर आध्यात्मिक स्तरमा सम्म पुर्याइदिन्छ। भगवान कृष्ण आफ्ना शिष्य तथा मित्र अर्जुनलाई ब्रह्म जिज्ञासा वा परम आध्यात्मिक तत्त्वको प्रश्नबाट सुरु हुने वेदान्त दर्शनको दिव्य स्थितिसम्म उठ्ने सल्लाह दिनुहुन्छ। यस संसारका सम्पूर्ण प्राणीहरू आफ्नो अस्तित्वको लागि अति कठिन सङ्घर्ष गरिरहेका छन्। भगवानले यो भौतिक जगतको सृष्टि गरिसकेपछि तिनीहरूको लागि वैदिक ज्ञान प्रदान गर्नुभयो। यो वैदिक ज्ञानले मानिसलाई जीवन यापन गर्ने कला र भवबन्धनबाट छुट्ने विधि समेतको बोध गराउँछ। जब इन्द्रिय तृप्तिका कार्यहरू र कर्मकाण्डहरू समाप्त हुन्छन्, उपनिषदका रूपमा आध्यात्मिक अनुभूतिको अवसर प्रदान गरिन्छ। उपनिषदहरू विभिन्न वेदहरूकै अङ्ग हुन्। भगवद्गीता पनि महाभारत नामक पाँचौं वेदको अङ्ग हो। उपनिषद आध्यात्मिक जीवन प्रारम्भ भएको उपनिषद आध्यात्मिक जीवन प्रारम्भ भएको सङ्केत हो। जहिलेसम्म यो भौतिक शरीर रहन्छ तबसम्म भौतिक गुणहरूको क्रियाकलापहरू भइरहन्छ। मानिसले सुख र दुःख, जाडो गर्मी जस्ता द्वन्द्व वा द्वैतहरूलाई सहन गर्न सिक्नु पर्दछ। यस्ता द्वैतहरूलाई सहेर नै लाभ र हानिसँग सम्बन्धित सुखबाट मुक्त सुख सरी सम्बन्धित दुःखबाट मुक्त हुन, म फेरि पढ्छु, यस्ता द्वैतहरूलाई सहेर नै लाभ र हानिसँग सम्बन्धित दुःखबाट मुक्त हुन सक्दछ। जब मानिस पूर्णतः कृष्णको इच्छामा निर्भर हुन थाल्छ अनि मात्र उसले कृष्ण भावनाले परिपूर्ण भएको दिव्य अवस्थालाई प्राप्त गर्न सकिन्छ। एकदमै राम्रो श्लोकहरू छ यो तिनटै श्लोक। आज हामीले कतिसम्म भ्याउँछौँ हेरौँ। यो आजको श्लोकहरू चाहिँ एकदमै राम्रो छ। म चाहिँ गुरु महाराजको चाहिँ प्रार्थना कृपा याचन गर्दै चाहिँ हामी चाहिँ अब यो श्लोकातिर जान सक्छौँ। मुखम करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरु दिनतारिणे श्री चैतन्य ईश्वरम। ओम तत्सत। अब यो श्लोक अहिलेसम्म चाहिँ हामीले योभन्दा अगाडिको श्लोकहरूमा चाहिँ विभिन्न कुराहरू सिक्यौँ होइन, पढ्यौँ भनौँ न। अब गीताको सार नै यो दोस्रो अध्यायमा छ। दोस्रो अध्यायको सुरुवात जुन भगवानले गर्नुभयो आत्मज्ञानको कुराहरू, अर्जुनले चाहिँ जब अर्जुनको ज्ञान चाहिँ के को आधारमा थियो, शरीरको स्तरमा थियो होइन, शरीरको आधारमा थियो। त्यही भएर चाहिँ उनी मोहमा परिरहेका थिए होइन, उनी त्यहाँभन्दा माथि उठ्न सकेका थिएनन्। अब उनलाई त्यो शरीरको स्तरभन्दा माथि उठाउनको लागि चाहिँ भगवानले यो आध्यात्मिक ज्ञान दिनुभयो। आध्यात्मिक ज्ञान भनेको आत्मा सम्बन्धी ज्ञान होइन। अब आत्माको विश्लेषणात्मक ज्ञान दिइसकेपछि चाहिँ हामीले भन्यौँ नि होइन, अब कृष्णले चाहिँ यो ज्ञान के दिले ज्ञान दिनुहुन्छ, अब तिमीले यही ज्ञानमा रहेर कर्म गर्यौ भने तिमीले आफूलाई कर्मबन्धनबाट मुक्त गर्छौ होइन। अब चाहिँ कर्मबन्धनबाट चाहिँ कसरी काम गर्दा गर्दै पनि कर्मबन्धनबाट चाहिँ कसरी मुक्त हुने, त्यस्तो खालको ज्ञान चाहिँ कृष्णले दिन सुरुवात गर्नुभयो। अब कृष्णले भन्दै हुनुहुन्छ यी श्लोकहरूमा चाहिँ जब आत्माको ज्ञान सिद्धिसकेपछि चाहिँ विश्लेषणात्मक रूपमा आत्माको ज्ञान दिइसकेपछि चाहिँ अब कर्म बन्धनबाट यहीँ संसारमै रहनु छ हामीले होइन, यहीँ बसेर काम गर्नु छ हामीले। आत्मै भए पनि हामी यो शरीरमा छौँ नि अहिले, शरीरको लागि काम गर्दै आत्मज्ञान आत्मा सँग पुग्नु पर्यो होइन। अब यो कार्यमा जुन कार्य छ जसले चाहिँ कर्मबन्धनको काम, कर्मबन्धनबाट मुक्त हुने कामतिर अगाडि सर्छ, यसमा चाहिँ इभन थोरै प्रयास गरे पनि हामीले होइन ठुलो भयानक किसिमको चाहिँ भयबाट मुक्त हुन सक्दछ मान्छे होइन। यो आत्मा यो जुन चाहिँ कर्मबन्धनबाट मुक्त हुने खालको कामतिर जो चाहिँ लगाव हुन्छ नि मान्छेको, धेरै जसो चाहिँ हाम्रो यो संसारमा भौतिक संसारमा चाहिँ हामी कर्म, प्रभुपादले पनि तात्पर्यमा यसको तात्पर्यमा भन्नुभयो, हामी चाहिँ सकाम कर्ममा लागेका हुन्छौँ। हामी कुनै पनि कर्ममा चाहिँ आसक्ति हुन्छ होइन, हामीलाई चाहिँ कुनै पनि कर्ममा चाहिँ आसक्ति हुन्छ, मैले चाहिँ यो काम गरे बापत मैले चाहिँ यो प्राप्त गर्छु होइन। हामी कुनै पनि फलको इच्छा नराखिकन कामहरू गर्दैनौँ प्रायः जस्तो। जुनै पनि कामको फलकै लागि इच्छुक भएर त्यसमा डेडिकेसन होइन, डिटर्मिनेसनहरू हुन्छ हामीमा। यो काम गर्यो भने चाहिँ मलाई यो फल मिल्छ, यो अहिले मैले यत्रो पढेको छु, स्कुल गएको छु, म चाहिँ भोलि यस्तो राम्रो जब पाउँछु होइन, र म बेटर लाइफ पाउँछु। यिनीहरू सबै सकाम कर्म हो। हामीले जुन किसिमका कर्महरू साधारण रूपमा देखिन्छ नि होइन, तिनीहरू चाहिँ सबै यही चाहिँ सकाम कर्म हो। तिनीहरूले चाहिँ हामीलाई यो कर्मबन्धनमा चाहिँ पार्छ। तर कृष्णले भन्नुभयो हामीले चाहिँ यस्तो खालको काम गर्नु पर्यो, त्यो कामले चाहिँ हामीलाई आध्यात्मिकतिर लगोस् होइन, कर्मबन्धनबाट चाहिँ मुक्त गरोस् भनेर भन्नुभयो। त्यसको लागि चाहिँ व्यवसायत्मिका बुद्धि होइन, व्यवसायत्मक बुद्धि एक हे कुरु नन्दन। त्यसको लागि चाहिँ भगवान्ले के भन्नुभयो, जो चाहिँ आफ्नो लक्ष्यमा दृढ छ त्यसको लागि चाहिँ इजी छैन, त्यसमा चाहिँ दृढता हुनु पर्यो। त्यो पनि हामीले सिक्यौँ। दृढ लक्ष्य नलिकन चाहिँ हामी यो कर्मबन्धनबाट चाहिँ मुक्त हुन सक्दैनौँ। जसले चाहिँ म यो कर्मबन्धनबाट मुक्त हुन्छु भन्ने दृढ लक्ष्य लिएको हुन्छ होइन, उसले मात्रै त्यस कार्यमा सफल हुन्छ। अनि अर्को श्लोकमा चाहिँ भगवान्ले के भन्नुभयो भने जसले चाहिँ के भन्नुभयो, जसको चाहिँ दृढ लक्ष्य हुँदैन उसको चाहिँ विभिन्न कुरामा इन्ट्रेस्ट हुन्छ होइन। हुन त हामी पनि यो अब भौतिक संसारमा आइकन हामीलाई थाहा छ नि यो आध्यात्मिक कुरा भनेको राम्रो, धेरै मान्छेलाई थाहा छ, धेरै जना चाहिँ आध्यात्मिकमा पनि अगाडि बढ्न सक्छन्, तर उनीहरूको चाहिँ दृढ सङ्कल्प हुँदैन, त्यो कारणले गर्दा चाहिँ सफल हुन सक्दैनन्। हामीले बहुशाखा अनन्तस्य भन्नुभयो होइन, यहाँ कृष्णले पनि भन्नुभयो विभिन्न शाखामा लागेको विभिन्न पाठहरू लिइसकेपछि चाहिँ इभन हाम्रै मेटेरियल भौतिक संसारमा पनि हामीले एउटा काममा चाहिँ दृढ भएर सङ्कल्प लिएर गयो नगरिकन सफल हुन सक्दैनौँ। यसमा पनि बिजनेस यता पनि काम गरेछ, उता पनि काम गरेछ, त्यता पनि काम गरेछ होइन, भनेपछि फोकस हुँदैन नि होइन। त्यसै गरी कृष्णले त्यही भन्नुभयो, दृढ सङ्कल्प नलिकन चाहिँ दृढ सङ्कल्प नलिकन चाहिँ हामी यसमा चाहिँ सफल हुन सक्दैनौँ भनेर भन्नुभयो होइन। अब अर्को श्लोकमा चाहिँ के भन्दै हुनुहुन्छ भने चाहिँ अब कसले चाहिँ दृढ हुन सक्दैन, को चाहिँ दृढ जुन कर्मबन्धनबाट मुक्त कार्यमा चाहिँ को दृढ भएर लाग्न सक्दैन भने चाहिँ जो चाहिँ वेदको अलङ्कारिक वचनप्रति चाहिँ आसक्ति हुन्छ होइन, जो स्वर्ग प्राप्ति गर्ने, यही संसारमा भोग गर्ने, यही संसारमा राम्रो जीवन प्राप्त गर्ने, शक्ति प्राप्त गर्ने होइन, अन्य कुराहरू पाउने आशा गरेर धेरै किसिमका सकाम कर्मतिर लाग्छन्, उनीहरू चाहिँ यो कार्यमा दृढ हुन सक्दैनन् रे। जब हामीले चाहिँ अब यही संसारमा भोग गर्छु होइन, यही संसारमा रमाउन चाहन्छु भनेर भन्ने हाम्रो मनमा भावना भयो भने चाहिँ हामी यो कार्यमा दृढ हुन सक्दैनौँ भनेर भन्नुभयो होइन। अब आजको चाहिँ अनि उसलाई चाहिँ होइन उसले चाहिँ भक्तिमा अटल हुन पनि सक्दैन भनेर कृष्णले भनिहाल्नुभयो योभन्दा अघिल्लो श्लोकमा, जसको मन इन्द्रिय भोग र सांसारिक वैभवप्रति अत्याधिक आसक्त छ र जसलाई यस्ता वस्तुहरूले मोहित गर्दछ त्यस्ता व्यक्तिहरू भगवानको अटल भक्तिमा दृढ हुन सक्दैन। यस्ता कुराहरूले मोहित होइन, यस्ता कुरा स्वाभाविकै रूपमा हो। यो भौतिक संसारमा आइसकेपछि हामी यी कुराहरूमा आसक्ति के अरे आकर्षण हुन्छौँ, तर के हुन्छ, आकर्षण हुनु र त्यसमै एकदम इन्ट्रेस्ट हुनुमा फरक हो। किनभने यो भौतिक संसारमा यिनीहरू कुराहरूले आकर्षण गर्छ। हामीले धेरै समय अनादिकालदेखि चाहिँ हामी यस्ता कुराहरूमा चाहिँ भौतिक भोगहरू, भोग विलासमा बसी भनौँ न इन्द्रिय तृप्ति भोगहरूमा चाहिँ गरिरहेका छौँ। हामीलाई स्वाभाविकै रूपमा चाहिँ यसले आकर्षित गर्छ। तर यसको मतलब के हो भने त्यसमै म रमाउन चाहन्छु भनेर दृढ निश्चय गर्छ भने त्यो चाहिँ भक्तिमा आउन सक्दैन। हामीले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो, लास्ट विक पनि हामीले कुरा गर्दै थियौँ, एउटा कुरा के बुझ्नु पर्यो भने यसले चाहिँ हामीलाई अल्टिमेट सुख दिँदैन होइन। यी भोग विलास भनेको चाहिँ यसले चाहिँ हामीलाई कहीँ पनि लाँदैन। यो मनुष्य जीवनको अर्थ भनेको भोग विलास मात्र होइन। भोग विलास गर्न त भगवान्ले होइन आहार निद्रा भय मैथुनम छ होइन, यी चारवटा कुरा त अरू जुनी अरू पशु पन्छीहरूले पनि गर्छन्। उनीहरू पनि खान्छन्, उनीहरू पनि सुत्छन्, उनीहरू बच्चा जन्माउँछन्, उनीहरूले पनि प्रोटेक्सन गरिरहेछन्, बच्चाहरूलाई सुरक्षामा आफू बसिरहेको हुन्छन् होइन, आफूलाई सुरक्षित भएर बस्न चाहन्छन्। भनेपछि यी कुराहरू अरू अरू जुनीमा हामीले मानस जुनीमा मात्र होइन, अरू अरू जुनीमा पनि यो कुराहरू प्राप्त गर्छौँ। मानस जुनीमा चाहिँ के हुन्छ, सोफिस्टिकेटेड वेबाट, जस्तो श्रील प्रभुपादले भन्नुहुन्छ, यदि अब भोक लागिरहेको व्यक्तिलाई त भोक खानेकुरा के हो भनेर खाना दिएपछि उसले जहाँ बसेर पनि खाना खाएर उसले भोक मेटाउँछ नि होइन। तर के हुन्छ, मनुष्य जीवनमा आइसकेपछि होइन म टेबुलमा बसेर, ठुलो होटेलमा बसेर अनि यसरी चम्चाले होइन एकदमै स्ट्यान्डर्ड तरिकाले खान्छु, त्यो जीवनको उद्देश्य होइन होइन। श्रील प्रभुपादले भन्नुहुन्छ त्यो चाहिँ सोफिस्टिकेटेड वेबाट चाहिँ एकदमै विकसित वेबाट चाहिँ सेन्स इन्द्रिय तृप्ति गरेको हो। खास भने त्यो एउटै, त्यो भनेको एउटै हो, एउटै त्यो जसरी खाएर भोक मेटिन्छ त्यसै गरी इभन कोही गरिब छ भने उसको पनि भोक मेटाउनै हो, धनी छ भने नि उसले भोक मेटाउनै हो। उसले अब एउटा एनिमल होइन, जनावरले पनि कुनै खानेकुरा प्राप्त गर्यो भने उसको उद्देश्य भनेको भोक मेटाउनु हो। हामीले पनि केही खानेकुरा प्राप्त गर्यौँ भने हाम्रो उद्देश्य भनेको भोक मेट्नु हो। तर अब ठुलो होटेलमा बस्दैमा डिफ्रेन्ट केही भोक मेटिने जुन सन्तुष्टि छ नि, जुन प्राप्त हुने खानेकुरा खाएर प्राप्त हुने सन्तुष्टि छ नि, त्यो सन्तुष्टिको स्तर चाहिँ एउटै हो भन्नुहुन्छ क्या प्रभुपादले। त्यो सन्तुष्टिमा केही फरक पर्दैन, त्यो सन्तुष्टि भनेको भोकलाई मेटाउनु होइन, केही पनि डबल केही छैन। त्यही भएर जसले चाहिँ यो कुरा बुझ्छ, यो कुरा नबुझिकन चाहिँ यदि हामीले यी कुराहरू बुझ्दैनौँ भने त्यसपछि हामी चाहिँ यो आध्यात्मिक क्षेत्रमा भक्तिको बाटोमा चाहिँ अगाडि बढ्न सक्दैनौँ। यो कुरा चाहिँ हामीमा डिफ्रेन्स छ। हामीलाई चाहिँ थाहा हुनु पर्यो किन यो संसारमा हामी चाहिँ दुखी भइरहेछौँ होइन। कति कुराहरू हामी चाहन्छौँ होइन, कति कुराहरू हामी अब भनौँ न भक्तिमा आउनुभन्दा अगाडि त अब हामीलाई फिलिङ्स भएर त हामी भक्तिमा आयौँ, मैले यो पनि चाहेँ, त्यो पनि चाहेँ, त्यो पनि चाहेँ, तर लास्टमा मैले एकदमै दुःख गरेँ त्यो चिजको लागि होइन। एकदम जस्तै भनौँ अहिले हामी युएसमा छौँ, अमेरिका आउन हामीले पहिला ओहो अमेरिका आइसकेपछि त हाम्रो दुःख त अब सारा मेटिन्छ होला 100% होइन, म त एकदमै संसारको सबैभन्दा खुसी मान्छे हुन्छु होला, अरू म विदेश गएँ भने, युरोप गएँ भने संसारको सबभन्दा सुखी मान्छे हुन्छु होला, र म अहिले माताजीहरू युएईमा काम गर्दै हुनुहुन्छ, मैले त्यहाँ जागिर पाएँ भने त मेरो सबै सारा प्रब्लम सल्भ हुन्छ होला, म संसारको सबभन्दा खुसी व्यक्ति हुन्छु होला, अरू म जागिर प्राप्त गरेँ भने यो अफिसमा यो कम्पनीमा मैले जागिर पाएँ भने त म एकदमै खुसी हुन्छु होला, जुन हामीले इमेजिनेसन गरेको थिएँ होइन। एकजना दाइ हुँदै हुनुहुन्थ्यो, हामी मेरो हस्बेन्डले पिएचडी गर्दाखेरि उहाँले चाहिँ मास्टर के अरे म्याथमा पिएचडी गर्नुभयो। अनि भन्दै हुनुहुन्थ्यो मेरो हस्बेन्डलाई, मेरो हस्बेन्डको नाम चाहिँ राजेश, राजेश चाहिँ हेर्नु यस्तो सोचेको थियो पिएचडी सिद्धेपछि त मैले संसारमा यति धेरै के अरे एचिभमेन्ट प्राप्त गर्छु होला जस्तो लाग्थ्यो, तर अहिले पिएचडीको जो सर्टिफिकेट आएपछि त केही पनि होइन जस्तो लाग्यो, यो के हो र जस्तो लाग्यो भन्नुहुन्थ्यो कि केही पनि होइन, यसको लागि मैले यस्तो मरिहत्ते गरेको थिएँ, यो भनेको नै सब कुछ मेरो लाइफको एचिभमेन्ट हो जस्तो लाग्थ्यो, तर यो प्राप्त गरिसकेपछि आखिर मैले त आखिर केही पनि होइन जस्तो लाग्यो भनेर उहाँले त्यो असन्तुष्टि, उहाँ जुन जुन सोल हुन्छ नि होइन, त्यो यो कुरा गरेर चाहिँ म ह्याप्पी हुन्छु होला भनेर उसले सोचिरहेको हुन्छ नि होइन, तर त्यो कुरा प्राप्त गरिसकेपछि त्यसले वास्तवमा चाहिँ के हुन्छ, अनि फेरि मैले चाहेको त अर्कै चिज रहेछ, यसमा त म खुसी हुन सकिनँ होइन। त्यो वास्तवमा सबैलाई त्यही भइरहेको हुन्छ। ओहो, मैले सोचेको थिएँ म सबैभन्दा ह्याप्पी यो नै, यो पाइसकेपछि चाहिँ म पूर्ण रूपमा सेटिस्फ्याक्सन हुन्छु होला भनेको त यो पनि भयो मेरो हातमा, तर म अझै पनि खुसी छैन होइन, अझै पनि मलाई ह्याप्पी छैन, म वास्तवमा भित्रबाट म खुसी नै छैन, मेरो हातमा यो छ त्यो पनि मलाई केही होइन, इन्सिग्निफिकेन्ट होइन होइन जस्तो लागिरहेछ। अरूको लागि त सायद नपाउनेले त्यही ठुलो कुरा हुन्छ होइन, तर पाइसकेपछि चाहिँ त्यो पनि के होइन जस्तो फिल हुन्छ कि। त्यो कारण चाहिँ के हो भने हामी चाहिँ भगवान्ले चाहिँ यो एउटा इन्टेलिजेन्स दिनुभएको छ यो मनुष्य जुनीमा चाहिँ हामीले चाहिँ किन त्यो सेटिस्फ्याक्सन डिससेटिस्फ्याक्सन आयो भन्दाखेरि हामीलाई चाहिँ ओन्ली यो eating, mating, defending and protecting चारवटा कुरा छ नि होइन, यी कुराले मात्रै हामी ह्याप्पी भएर बस्न सक्दैनौँ। मनुष्य जीवनमा चाहिँ आहार, निद्रा, भय, मैथुनबाट मात्र हामी ह्याप्पी हुन सक्छौँ। हामी चाहिँ हायर हायर चिजको लागि जिज्ञासा होइन, अथातो ब्रह्म जिज्ञासा भन्छ नि, ब्रह्मको बारेमा इन्क्वायरी नगरिकन ह्याप्पी हुन सक्दैनौँ। जबसम्म हामी चाहिँ यो कुरा बुझ्दैनौँ तबसम्म चाहिँ हामी भक्तिमा अटल हुन सक्दैनौँ। अब यस्तो चान्स छ यो मनुष्य जीवनमा चाहिँ हामी ब्रह्म जिज्ञासा गर्न सक्छौँ भने यदि त्यो जिज्ञासा नगरेर फेरि भौतिक सुखको लागि अहिले म यो सुखको स्तरमा छु, म चाहिँ योभन्दा बेटर सुख चाहन्छु, तर त्यो पनि टेम्पोररी हो, क्षणिकै हो, क्षणभङ्गुर छ, केही समयको लागि हो होइन। इभन दो हामी बेटर सिचुएसनमा गएर बस्यौँ भने पनि त्यो चाहिँ इटर्नल छैन, आत्माको लेभलमा छैन त्यो चाहिँ, किनभने त्यो चाहिँ कन्टिन्यू हुँदैन, नित्य छैन, त्यो पनि केही समयको लागि हुन्छ त्यो पनि, तर फेरि त्यसपछि त्यसको इन्ड हुन्छ। भनेपछि त्यस्तो सुखको लागि वैदिक अल्पज्ञानी व्यक्तिहरू वेदका अलङ्कारिक, वेदमा यस्तो यस्तो मजाले उनीहरूलाई आकर्षित गरेको छ, वचनप्रति अति आसक्त हुन्छन्, त्यहाँ स्वर्ग प्राप्ति गराउने राम्रो जन्म शक्ति वा र यस्तै अन्य कुराहरू प्राप्त गराउने धेरै किसिमका सकाम कर्महरू बताएका छन् र इन्द्रिय भोग र सम्पन्न जीवनको चाहना राख्ने व्यक्तिहरू योभन्दा ठुलो अरू केही छैन भनेर भक्तिमा अगाडि बढ्न सक्दैनन्। अब बल्ल आजको श्लोकमा हामी जाउँ। आजको श्लोकमा चाहिँ वेदमा मुख्य गरी प्रकृतिका तीन गुणका सम्बन्धमा उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी यी तीन गुणभन्दा पर जाऊ, सम्पूर्ण द्वैत भावबाट मुक्त हौ, समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हौ र आत्मामा स्थित हौ। अब भगवानले भन्नुभयो वेदको चाहिँ मुख्य अध्ययनहरू, वेदबाट चाहिँ हामीले के प्राप्त गर्न सक्छौँ भने चाहिँ वेदमा चाहिँ तीनवटा गुणको बारेमा चाहिँ एकदमै विस्तृत रूपमा चाहिँ व्याख्या गरेको। तीनवटा गुण भनेको सतगुण, रजगुण, तमगुण होइन। त्यही भएर हामीले चाहिँ त्यसको आधारमा पुराणहरू पनि छ, के अरे 18 पुराण भनिन्छ। सतगुणको आधारमा पुराणहरू छन्, रजगुणको आधारमा पुराणहरू छन्, तमगुणको आधारमा पुराणहरू छन्। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ हामी कति कन्फ्युज हुन्छौँ, धेरैले यो प्रश्न पनि गर्नुहुन्छ, हामी देवी पुराण पढ्यौँ भने देवीलाई नै महान एकदमै ठुलो बनाएको छ होइन, विष्णु पुराण पढ्यो भने विष्णुलाई नै महान बनाएको छ, अब के अरे शिव पुराण पढ्यो भने शिवलाई नै महान बनाएको छ। किन यस्तो गरेको हो भन्दाखेरि यी पुराणहरू चाहिँ तमगुण एकैचोटि, जस्तो श्रील प्रभुपादले एउटा राम्रो उदाहरण दिनुहुन्छ, एकैचोटि एकदमै अब अस्ति मैले त्यो उसमा पनि उदाहरण हामीले भनिरहेको थिएँ, एकैचोटि त्यो जाँड खाएको मान्छेलाई सिधै ल्याएर उसलाई कुनै पनि एकदमै तल्लो लेभलको मान्छेलाई सिधै ल्याएर माथिल्लो लेभलको कुरा उसले पचाउन सक्दैन होइन। बिस्तारै बिस्तारै ग्रेजुअली ग्रेजुअली उसलाई एलिभेट गर्नु पर्यो, बिस्तारै उसलाई चाहिँ उसको मानसिकतालाई चाहिँ विस्तार गर्दै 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 लग्दाखेरि चाहिँ ऊ वास्तवमा अनि फेरि त्यो लेभलमा चाहिँ आइपुग्छ। उसले चाहिँ त्यो सतगुणको कुराहरू एक्सेप्ट गर्छ। जब सतगुणमा आइसकेपछि हामीले आध्यात्मिक कुराहरू फेरि लाई एक्सेप्ट गर्न सजिलो हुन्छ, त्यसलाई चाहिँ आफ्नो जीवनमा एप्लाई गर्न सक्छौँ। त्यसै गरी वेदमा चाहिँ तमगुणको आधारमा एक किसिमको पूजा अर्चना दिएको छ होइन। तमगुणबाट त्यो पूजा अर्चनामा निपुण भइसकेपछि रजगुणमा त्यो व्यक्ति आउन सक्छ। रजगुणको आधारमा भगवानहरूको विधि अर्चना विधिहरू दिएको छ, त्यसमा निपुण भएपछि सतगुणमा आइपुग्छ। सतगुणका आधारहरू सतगुणमा चाहिँ सतगुणमा भगवानको सेवा राम्रोसँग गरिसकेपछि फेरि विष्णु भगवानमै आइन्छ, त्यसलाई चाहिँ आध्यात्मिक स्तरमा हामी आउन सक्छौँ। अब मान्छेहरू चाहिँ अब धेरै जसो चाहिँ उहाँहरू कन्फ्युज हुनुहुन्छ कि हाम्रो शास्त्रमा त के हो के हो, अब योले कन्फ्युजन हुन्छ भन्छन् क्या। त्यो त अब एउटा त्यो कस्तो हुन्छ भने it does not make sense, कि मेक सेन्स हुँदैन। एउटा पुराण पढ्यो एउटालाई मानिदिएको छ, एउटा पुराण पढ्यो एउटालाई मानिदिएको छ, एउटा पुराण पढ्यो को को चाहिँ हेड भन्ने पनि छैन, एउटा पर्टिकुलर भन्ने पनि छैन भनेर त्यसरी बुझ्छन् होइन। तर त्यो वास्तवमा त्यस्तो होइन, एकदम साइन्टिफिक छ, एकदम वेदको अध्ययन चाहिँ एकदमै साइन्टिफिक छ। तर बुझ्न हामीले चाहिँ सही गुरुबाट जस्तो श्रील प्रभुपादले हामीलाई एकदम सजिलो इजी तरिकाले व्याख्या गर्नुभएको छ, हामीलाई चाहिँ त्यस्तै गुरु चाहियो जसले चाहिँ हामीलाई वेदको तात्पर्य बुझाइदिन सकोस्, वेदको कुराहरूले हामीलाई नअल्मल्लाओस् होइन। वेदभित्रकै कुरा, ओहो वेदमा त यो व्रत गर्यो भने यो पाइन्छ अरे, यो व्रत गर्यो भने चाहिँ यो पाइन्छ अरे, यो यज्ञ गर्यो भने चाहिँ यो पाइन्छ अरे होइन। अब विभिन्न अब शिवको पूजा गर्यो भने चाहिँ राम्रो श्रीमती पाइन्छ, पार्वतीको बिहा पूजा गर्यो भने चाहिँ होइन, शिवको पूजा गर्यो भने राम्रो श्रीमती, पार्वतीको पूजा गर्यो राम्रो हस्बेन्ड पाइन्छ, र चन्द्रमाको पूजा गर्यो भने छोरा पाइन्छ। यस्ता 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 कुराहरूले चाहिँ मान्छेलाई अल्मलाइदिएको छ होइन। अनि उनीहरू चाहिँ वास्तवमा त्यो एकतर्फबाट सही पनि हो। अब हामी यो भौतिक स्तरमा भइसकेपछि हाम्रो लाइफ चाहिँ सम्पन्न बनाउन चाहन्छौँ होइन। तर के हुन्छ, भौतिक संसारमा चाहिँ त्यो सम्भव हुँदैन होइन। किनभने एउटातिर सम्पन्न भएको जस्तो भए पनि वास्तवमा त्यो प्राप्त गरिसकेपछि हामी खुसी हुँदैनौँ, अर्को कुरा अर्को चिजहरूमा चाहिँ हामी आकर्षित हुन्छौँ होइन। त्यही भएर चाहिँ इभन दो हामी सबैतिरबाट चाहिँ हामी सम्पन्न हुन चाहे पनि त्यो चाहिँ सम्भव छैन भौतिक संसारमा। धेरै त्यो त्यसरी नै मान्छेको जीवन चाहिँ अल्झिरहेको छ। वास्तवमा हाम्रो उद्देश्यलाई चाहिँ हामी बिर्सिरहेको हुन्छौँ कि, त्यो कारणले गर्दा चाहिँ। अनि यो वेदमा चाहिँ मुख्य गरी तीन प्रकारका गुणका सम्बन्धमा यिनीहरूले चाहिँ वेदभन्दा माथि गएर चाहिँ शास्त्रले चाहिँ के अरे वेदमा चाहिँ भगवान्ले पनि भन्नुभएको छ यहाँ 15 अध्यायमा के भन्नुभयो, वेदैश्च सर्वैर अहम एव वेद्य होइन, वेदान्तकृत होइन। भगवान्ले के भन्नुभयो, वेदैश्च सर्वै अहम एव वेद्यो वेदान्तकृत वेदवित् एव च अहम भनेर भन्नुभएको छ। म नै वेदहरूद्वारा जान्ने योग्य छु, निश्चय नै म वेदान्तको सङ्कलनकर्ता हुँ र म नै समस्त वेदको ज्ञाता पनि हुँ। हामी सबै वेद अध्ययन गरेर यदि भगवान कृष्णलाई चाहिँ सँग समर्पित भएनौँ भने वेद अध्ययन गरेको के काम भएर होइन। वेदको अध्ययनको उद्देश्य भनेकै भगवानलाई बुझ्नु हो र त्यहाँ भगवानलाई हामीले बुझ्न सकेनौँ भने चाहिँ त्यो काम भएन। अब यही तीन गुणका क्रियाकलापको आधारमा चाहिँ अब वेदमा चाहिँ बिस्तारै मैले भनिहालेँ, बिस्तारै बिस्तारै तमगुण, रजगुण, सतगुणको मान्छेहरूलाई चाहिँ बिस्तारै बिस्तारै एलिभेट गर्छ। वेदको उद्देश्य भनेको चाहिँ वेद चाहिँ भगवानबाटै आएको होइन, भगवान कृष्णद्वारा नै यो वेद चाहिँ यहाँ प्रभुपादले पनि भन्नुभयो। भगवान कृष्ण आफ्ना शिष्य र मित्र अर्जुनलाई ब्रह्म जिज्ञासा र परम आध्यात्मिक तत्त्वको प्रश्नबाट सुरु हुने वेदान्त दर्शनको दिव्य स्थितिमा उठ्न सल्लाह दिनुहुन्छ। यो वेद चाहिँ खास भने नि जब भगवानले यो भौतिक जगतको सृष्टि गरिसकेपछि तिनीहरूको लागि वैदिक ज्ञान प्रदान गर्नुभयो। यो वैदिक ज्ञानले मानिसलाई जीवनयापन गर्ने कला र भवबन्धनबाट छुट्ने विधि समेतको बोध गराउँदछ। के हुन्छ, हामी यो भौतिक संसारमा के को लागि आयौँ? हामी भौतिक संसारमा चाहिँ भोग गर्नको लागि आयौँ। जुन हाम्रो यो शरीर छ नि, यो शरीर चाहिँ भोग गर्नको लागि चाहिँ दियो। यो छ हामीले चाहिँ प्रभुपादले भन्नुहुन्छ, मैले एक्ज्याक्ट नेपालीमा बिर्सेँ, जुन चाहिँ प्रभुत्व जमाउनको लागि हामीमा चाहिँ त्यस्तो डिजायर भयो, प्रभुत्व जमाउने, यो संसारप्रति चाहिँ प्रभुत्व जमाउने हाम्रो इन्ट्रेस्ट भयो। हाम्रो वास्तवमा स्थिति चाहिँ जीवेर स्वरूप है नित्य कृष्णदास, चैतन्य महाप्रभुले भन्नुहुन्छ हाम्रो स्थिति भनेको भगवानको सेवा गर्ने छ। जब हाम्रो इच्छा चाहिँ के भयो, हामीलाई यस्तो प्रश्न उठ्यो, हामीलाई यस्तो डिजायर इच्छा भयो, इन्डिपेन्डेन्स, भगवान्ले लिटिल थोरै स्वतन्त्रता दिनुभएको छ। हामीले गत हप्ताको क्लास पनि भन्यौँ, तटस्थ बिन्दु भनेको चाहिँ तटस्थ लेभलमा छौँ नि हामी, जुन भगवान्ले हामीलाई तटस्थ शक्तिको रूपमा हाम्रो चाहिँ उत्पत्ति भयो, हामी चाहिँ तटस्थ शक्ति छौँ भगवान्को। त्यो शक्तिमा चाहिँ हामीले कि त भगवान्लाई सेवा गर्छौँ कि त भने हामी भौतिक संसारमा आउँछौँ। जब हामी भगवान्लाई सेवा गर्छौँ, हामी हाम्रो रियल स्थितिमा पूर्ण रूपमा स्थित भएका हुन्छौँ। तब हामी भौतिक संसारमा आउँछौँ, हामी चाहिँ भोग गर्न चाहन्छौँ। हामीलाई त्यो थोरै इन्डिपेन्डेन्स, हामीलाई थोरै स्वतन्त्रता दिएको छ होइन, म किन आफै, म चाहिँ किन नियन्त्रण नहुने होइन, त्यो हामीलाई स्वतन्त्र दिएको छ भगवान्बाट। त्यो स्वतन्त्रताको कारणले चाहिँ हामीलाई के भयो, त्यो फ्यासिलिटीको कारणले गर्दा चाहिँ म चाहिँ प्रभुत्व जमाउन चाहन्छु, यो संसारप्रति म पनि कन्ट्रोलर हुन चाहन्छु। जुन त्यो किसिमको भावना आएपछि चाहिँ के हुन्छ, आत्मा चाहिँ अब यो संसारमा आउँछ। आइसकेपछि अब भगवान्ले, हामी भगवान्को सन्तान हुन्, हामी जुनै स्थितिमा भए पनि भगवान्ले हाम्रो टेक केयर गर्नुहुन्छ होइन। यो संसार, भौतिक संसार पनि भगवान्ले नै क्रिएट गर्नुभयो र सबै कुरो यहाँ फ्यासिलिटी, जस्तो एउटा प्रिजन हाउसमा चाहिँ, जेलमा चाहिँ एउटा कैदी गइसकेपछि उसलाई सबै सरकारले गर्छ नि होइन, त्यहाँ खुवाउने पिउने सबै व्यवस्था त्यो जेल पनि सरकारले बनाएको हुन्छ। त्यहाँ खानेकुरादेखि लिएर उसलाई चाहिने कुराहरू सबै सरकारले व्यवस्था गरे जस्तै गरी हामी जीवलाई चाहिँ चाहिने कुरा सबै भगवान्ले नै दिनुहुन्छ। अब भगवान्ले के गर्नुहुन्छ, हाम्रो इन्द्रिय तृप्ति पनि गर्नुहुन्छ। वेदको ज्ञानद्वारा यो अनुष्ठान गर, त्यो अनुष्ठान, हाम्रो इच्छाहरू पनि पुरा गरिदिनुहुन्छ। हामीलाई भोग गर्ने जुन डिजायर थियो त्यो पनि हामीलाई दिनुहुन्छ। हामी चाहिँ अब के हुन्छ, भोग गर्ने इच्छा भइरहेको हुन्छ, भोग गर्छौँ, अनि हामीले भोग गरेपछि चाहिँ के हुन्छ, त्यसको फल कर्ममा बाँधिन्छौँ। अब कर्मफलमा बाँधिन्छौँ होइन, काम कर्मले चाहिँ हामीलाई कर्म बन्धनमा बाँध्छ। अब कर्म गरिसकेपछि त्यसको रियाक्सन पनि हुन्छ, म त्यसको दुःख सुख, त्यसको फल प्राप्त गर्दै भोग सुख, कहिले दुःख कहिले सुख कहिले दुःख गर्दै हामी यसरी यो संसारमा चाहिँ भौतारिरहेका हुन्छौँ। अब के हुन्छ, आत्मा चाहिँ वास्तवमा खुसी हुँदैन, ऊ चाहिँ आफ्नो रियल स्थितिमा नगइकन खुसी हुँदैन, प्रभुत्व जमाउने उसको स्थिति होइन नि त होइन, उसको चाहिँ भगवान्लाई सेवा गर्ने उसको रियल स्थिति हुन्छ। अनि हामीले चाहिँ भगवान्ले हाम्रो इच्छा पनि पुरा गरिदिनुहुन्छ, इन्द्रिय तृप्तिको प्रभुत्व जमाउने इच्छा पनि पुरा गर्दै जान्छ, तर पनि हामी खुसी भएर आउँदैनौँ अनि ह्याप्पी भएर आउँदैनौँ। त्यति बेला चाहिँ अब भगवान्ले वैदिक ज्ञान दिएर चाहिँ होइन, यो संसार चाहिँ तिम्रो लागि होइन है, यो संसार चाहिँ भक्ति सिद्धान्त सरस्वती महाराज श्रील प्रभुपादको चाहिँ गुरुले चाहिँ के भन्नुहुन्छ, भलाद्मी व्यक्तिको लागि gentleman, this world is not for the gentleman, सज्जन घरको लागि यो संसार होइन, होइन, यो संसार चाहिँ सज्जन मान्छेको लागि होइन। यो चाहिँ यहाँ चाहिँ धेरै धेरै जो चाहिँ सज्जन छ उसलाई नै हेपिरहेको देखिन्छ नि। जो चाहिँ एउटा राम्रो गर्छु, समाजलाई राम्रो गर्छु भन्यो भने उनै समाजबाट आउट भएको हुन्छ, फ्यामिलीमा राम्रो गर्छु भन्यो भने उनै फ्यामिलीबाट आउट भइरहेको हुन्छ होइन, देशको लागि राम्रो गर्छु भनेर भन्यो भने देशबाट आउट भइरहेको हुन्छ। यो चाहिँ सज्जन मान्छेहरू बस्ने ठाउँ होइन। यदि तिमी सज्जन छौ भने यहाँ नबस, जाऊ भगवान्बाट जाऊ भन्नुहुन्छ क्या भक्ति सिद्धान्त सरस्वती महाराजले। This place is not for the gentleman भन्नुहुन्छ। त्यही भएर चाहिँ यहाँनिर अब भगवान्ले अब वेदको ज्ञान दिनुभयो। अब जो चाहिँ अब भोग गर्छ भोग गर्छ, वेदले चाहिँ के भन्छ, धर्म अर्थ काम मोक्ष। वेदले चाहिँ धर्म गर, धर्म गरे अनुसार वेदले हामीलाई सिकाउने त्यही धर्म गर, धर्म गरिसकेपछि अर्थ आउँछ। पहिला चाहिँ श्रील प्रभुपादले भन्नुहुन्छ, अहिले पो अब मेसिनहरूको नयाँ नयाँ मेसिन उपकरणहरूको ऊ भयो, विकास भयो। त्योभन्दा अगाडि चाहिँ धर्म कुनै पनि केही आर्थिक उन्नति हुनको लागि चाहिँ यज्ञ, ठुलो ठुलो यज्ञहरू गरिन्थ्यो होइन। ठुलो ठुलो यज्ञ गरिसकेपछि चाहिँ यज्ञ गरिसकेपछि पानीको वर्षा हुन्छ, वर्षा भइसकेपछि राम्रोसँग के अरे अन्नहरू उत्पत्ति हुन्थ्यो। अन्नहरू राम्रोसँग उत्पत्ति भइसकेपछि अनि मानिसहरूलाई राम्रोसँग खानेकुरा पोषणहरू पुग्थ्यो। अनि इभन खोला नालाहरू धेरै पानीहरू भइसकेपछि बगाएर त्यस्तो मिनरल्सहरू भनौँ न, सुन चाँदी हिरा मोतीहरू सबै त्यो समुद्रमा भेटिन्थ्यो। त्यसको लागि धेरै दुःखै गर्नु पर्दैन थियो होइन। त्यही भएर चाहिँ अब यहाँ चाहिँ के भन्नुभयो, अनि यसरी चाहिँ धर्म अर्थ काम मोक्ष। अब धर्म अर्थ राम्रो भइसकेपछि होइन, अर्थ यति बलियो थियो द्वापर युगमा हरेक मान्छेको जुन इभन हाम्रै पृथ्वीनारायण शाहको पालामा हाम्रो पैसाको भ्यालु, नेपालको पैसाको भ्यालु एकदमै राम्रो थियो।
अहिले हाम्रो नेपालको स्तरमा पैसाको मनी भ्यालु कति कमजोर छ नि होइन। त्यति बेला चाहिँ एकदमै हाम्रो चाहिँ सुन चाँदीहरूबाट त्यो अहिलेसम्म नि I think पैसाको भ्यालु चाहिँ गोल्डबाट चाहिँ कमाइ उ गरिन्छ होइन, कनेक्सन गरिन्छ भनेपछि गोल्डहरूको भ्यालु हाम्रो नेपालमा यहाँ एकदमै बलियो थियो त्यति बेला चाहिँ। सुन चाँदीहरू त्यही अर्थ राम्रो भनेकै त्यो सुन चाँदीहरूको भ्यालु बढ्ने हो होइन। त्यति बेला यसरी हाम्रो अर्थको भ्यालुहरू यसरी हाम्रो यज्ञ धर्म अर्थ, धर्म गरिसकेपछि अर्थ राम्रो, अटोमेटिकली धर्म स्ट्रङ भइसकेपछि, रिलिजियस भइसकेपछि अर्थ राम्रो थियो त्यति बेला। त्यसरी धर्म अर्थ काम। अब अर्थ के को लागि चाहिन्छ? हाम्रो कामहरू, हाम्रो इच्छाहरू पुरा गर्ने। पैसा टन्न पैसा भयो भने किन मान्छेहरू अहिले money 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 is the honey भन्छन् होइन, मनी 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 पैसा पैसा भन्छन्। किन भन्दाखेरि आफूसँग पैसा भएपछि आफ्नो इच्छाहरू सबै पुरा गर्न सकिन्छ, सकिँदैन? त्यसकै लागि त मान्छे money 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 भन्छन् नि त। आफूलाई मन लागेको ठाउँमा जान पायो होइन, मन लागेको ठाउँमा घुम्न पाइयो, मन लागेको कुरा किन्न पाइयो, मन लागेको कुरा खान पाइयो होइन। त्यसको कारणले गर्दा चाहिँ धर्म अर्थ काम। अब के भन्छ शास्त्रले? धर्म अर्थ काम अनि लास्टमा मोक्ष किन भन्यो? कामले पनि अर्थ धर्म अर्थ काम गर्दाखेरि नि सेन्स ग्रेटिफिकेसन, इन्द्रिय तृप्ति गर्दा गर्दा गर्दै पनि मान्छे खुसी छैन छैन होइन, ऊ चाहिँ खुसी नै छैन। इन्द्रिय ल सायद अब म इन्द्रिय तृप्ति नपाएर खुसी नभएको होला, म इन्द्रिय तृप्ति गरिसकेपछि सबै भोग गर्ने चिजहरू भोग गरिसकेपछि म वास्तवमा खुसी हुन्छु होला भनेर कुनै पनि जीवले सोध्छ होइन। तर वास्तवमा त्यो होइन रहेछ भनेर ऊ चाहिँ लास्टमा मुक्तिको बाटो खोज्छ। त्यही भएर हाम्रो वेदले चाहिँ धर्म अर्थ काम मोक्षतिर लान्छ, वास्तवमा उसलाई चाहिँ मोक्षतिर ढाल्छ होइन। यसरी चाहिँ अब धर्म अर्थ काम मोक्ष, यसरी उसले आफ्नो वास्तवमा फेरि मोक्ष भन्ने बित्तिकै अथातो ब्रह्म जिज्ञासा, भगवानको भक्ति नगरी भक्ति नै, भक्तिमा स्थित हुनु नै मोक्षको अन्य रूप हो भनेर भागवतमा भनेको छ। जति जब हामी भक्तिमा आउँछौँ त्यो नै मोक्षको अन्य रूप होइन। यसरी अनि यसरी चाहिँ मान्छे वास्तवमा फेरि भगवानबाट जान्छ। भनेपछि वास्तवमा यो शास्त्रले चाहिँ वेदमा चाहिँ तीन गुणको सम्बन्धमा उल्लेख छ, तैपनि अब यहाँ चाहिँ तिमी यी तीन गुणभन्दा पर जाऊ होइन, सम्पूर्ण द्वैत भावबाट मुक्त हौ र समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हो, आत्मामा स्थित हौ। अब हामी मोक्षमा आइसक्नु, भगवान भक्तिमा आउनु भनेको चाहिँ यही हो कि आत्माको भावमा स्थितिमा आउनु हो। जब भक्ति गरिसकेपछि चाहिँ अटोमेटिकल्ली चाहिँ हामीले आत्मालाई रियलाइज गर्न सक्छौँ। श्रील प्रभुपादले एकदम राम्रो उदाहरण दिनुहुन्छ। बिहान घाम लागिसकेपछि हामीले आफूलाई देख्नलाई चाहिँ केही पनि गाह्रो हुँदैन। हामीले आफ्नो उज्यालो भइसकेपछि आफसे आफ हामीलाई देख्छौँ। जसरी हामी भक्ति गरिसकेपछि भक्तिको यस्तो पावर छ, आत्म साक्षात्कार गर्न एकदमै सजिलो छ होइन। जब हामी भक्ति गर्छौँ, भगवानलाई बुझ्ने कोसिस गऱ्यौँ भने हामी आत्मालाई नै अटोमेटिकल्ली बुझ्न सक्छौँ। तर भगवानको भक्ति बिना चाहिँ सेल्फ रियलाइजेसन गर्न खोज्यो होइन, भगवानको भक्ति बिना चाहिँ हामीले आत्म साक्षात्कार गर्न खोज्यौँ भने चाहिँ एकदमै इम्पोसिबल छ। जस्तो हामी चाहिँ मैनबत्ती बालेर अर टुकी बत्ती बालेर विभिन्न के अरे कृत्रिम बत्ती बालेर आफूलाई हेर्न खोज्यौँ भने पूर्ण रूपमा देख्न सक्दैनौँ। जस्तो घाम लाग्यो भने त घाम लागेपछि अटोमेटिकली हामीले आफूले आफ्नो शरीरलाई पूर्ण रूपमा देखे जस्तो गर्न सक्दैन। थोरै थोरै अरू आत्मसत्य, अरू कर्म योगा, ध्यान योगा होइन, ज्ञान योगाबाट चाहिँ एकदमै थोरै वेबाट मात्र हामीले सेल्फ रियलाइजेसन एकदमै गाह्रो छ। जस्तो प्रभुपादले उदाहरण दिनुहुन्छ, ती प्रोसेस भनेको एकदमै गाह्रो छ। र भक्ति प्रोसेस चाहिँ भगवान्लाई सरेन्डर गरेर भगवान्लाई बुझ्ने कोसिस गरिसकेपछि चाहिँ आफसे आफ गर्न सकिन्छ। अर्को श्लोकमा चाहिँ जसरी एउटा म अर्को श्लोक नि सिद्धाइहाल्छु। यावनर्थौदपाने सर्वत सम्प्लुतोदके तावन् सर्वेषु वेदेषु ब्रह्मणस्य विजानतः। हैन, जसरी एउटा सानो कुवाको काम विशाल जलाशयबाट तुरन्त पुरा हुन्छ, त्यसै गरी वेदको पछाडि रहेको प्रयोजन परम ब्रह्मलाई जानेपछि स्वत पूर्ण हुन्छ। यो चाहिँ सर म पढिहाल्छु। यो चाहिँ श्रील प्रभुपादले एकदम राम्रो दिनुभएछ के अरे तात्पर्य।
वैदिक साहित्यको कर्मकाण्ड खण्डमा उल्लेख गरिएका यज्ञ अनुष्ठानहरूको उद्देश्य त व्यक्तिमा बिस्तारै आत्मसाक्षात्कारको विकासलाई उत्साहित गर्नु हो। भगवद्गीता 15:15 मा आत्मसाक्षात्कारको उद्देश्यको स्पष्ट वर्णन छ। वेद अध्ययनको उद्देश्य नै भगवान कृष्णलाई जान्नु हो। भगवान कृष्ण हरेक वस्तुका आदि कारण हुनुहुन्छ। अतः आत्मसाक्षात्कारको तात्पर्य कृष्णलाई जान्नु र कृष्णसँग रहेको उसको आन्तरिक सम्बन्धलाई बुझ्नु हो। जीवात्मासँग कृष्णको के सम्बन्ध छ भन्ने कुराको उल्लेख भगवद्गीता 15:7 मा गरिएको छ। जीवात्माहरू कृष्णका अंश हुन्, त्यसैले हरेक व्यष्टि जीवले आफूमा कृष्ण भावनालाई जागृत गराउनु नै वैदिक ज्ञानको पूर्ण अवस्था हो। श्रीमद् भागवतम 3.33.7 मा पनि यही कुराको पुष्टि गर्दै भनिएको छ, अहोबत सोपचो तो गरियान यज्जिह्वाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जुहुवु सस्नुराय ब्रह्माणो चूर्णाम गृह्णति एत। हे प्रभु, जसले हजुरको पवित्र नामहरूको कीर्तन गर्दछ त्यो व्यक्ति सबैभन्दा नीच चण्डाल कुकुरभेची कुलमा जन्मिएको भए पनि आत्मा साक्षात्कारको सर्वोच्च स्थितिमा रहेको मानिन्छ। यस्तो व्यक्तिलाई वैदिक अनुष्ठान अनुसार सबै प्रकारका तपस्या र यज्ञहरू सम्पन्न गरिसकेको मानिनेछ र कैयौँ पटक सबै पवित्र तीर्थस्थलमा स्नान गरेर वैदिक साहित्यको अध्ययन गरेको मानिनेछ। यस्ता व्यक्तिलाई सर्वश्रेष्ठ अन्तर आर्य सन्तति मानिनेछ। अब यहाँ चाहिँ त्यही भन्नुभयो, जसरी एउटा सानो कुवाको काम विशाल जलाशयबाट तुरुन्तै पुरा हुन्छ भनेको मतलब भगवान कृष्णलाई बुझिसकिसकेपछि चाहिँ हैन, वेदैश्च सर्वैर अहम एव वेद्यो हैन। अब अहम म वेदहरूद्वारा जान्न योग्य छु, निश्चय नै म वेदान्तको सङ्कलनकर्ता हुँ र म नै समस्त वेदको ज्ञाता हुँ। प्रभुपादले नि यही लेख्नु 15:15 यहाँ कोट पनि गर्नुभएको छ। वेदको अध्ययनको उद्देश्य भनेको चाहिँ वेदको त्यो अलङ्कारित भाषाहरूद्वारा चाहिँ आकर्षित नहुने हुने होइन, ती चाहिँ क्षणिक छन्। इभन स्वर्गमै गए पनि स्वर्गको लागि कर्महरू कर्मकाण्डहरू दिए पनि वेदमा स्वर्गमै गए पनि फेरि हामी पृथ्वीलोकमा आउनुपर्छ। त्यो आफ्नो पुण्य कर्महरू सिद्धाइसकेपछि ती कार्यहरूको पुण्यले गर्दा हामी स्वर्गमै गयौँ भने पनि राम्रै स्थिति केही समयको लागि पाए पनि फेरि हामी चाहिँ यो मृत्युलोकमा आउनुपर्छ। त्यही भएर चाहिँ वेदको अध्ययनको मेन उद्देश्य चाहिँ के हो? भगवानलाई बुझ्नु। फेरि 15:15-7 को यहाँ प्रभुपादले कोट गरेर ममै वंशो जीवलोके जीवभूत सनातन होइन, यी हामीहरू जीवहरू चाहिँ भगवानकै अंश हुन्, त्यही भएर उनीहरूलाई बुझ्नुपर्छ। अनि श्रीमद् भागवतको पनि कोट गरेर प्रभुपादले भन्नुहुन्छ जसले चाहिँ अनि त्यो अहिले चाहिँ कलियुगमा भगवानलाई भक्ति योगको प्रोसेस भनेको चाहिँ के हो कलियुगको लागि होइन? भक्ति योगको चाहिँ प्रोसेस जुन द्वापर युग, सत्ययुग, त्रेता, द्वापरमा विभिन्न प्रोसेसहरू दिएको छ नि भक्ति गर्ने होइन। अहिले चाहिँ के प्रोसेस छ? कीर्तनाद एव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत होइन। कीर्तनाद एव कृष्णस्य, प्रभुपादले नि यही भन्नु, हे प्रभु जसले हजुरको पवित्र नाम कीर्तन गर्दछ र त्यो व्यक्तिमा सबैभन्दा इभन त्यो व्यक्ति नीच चण्डाल कुलमा जन्मिएको भए पनि, त्यही भएर त श्रीला प्रभुपाद आउनुभयो नि। त्यही भएर त श्रीला प्रभुपादले चाहिँ किन आउनुभयो विदेशमा, यो चाहिँ खास हाम्रो शास्त्र अनुसार चाहिँ कसरी मानिएको छ भने जब चाहिँ उनीहरू चाहिँ यो आर्य समाज जुन चाहिँ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रसम्म पनि वैदिकले मान्थ्यो। शूद्रभन्दा तल चाहिँ जुन चाहिँ कुकुरबाछी होइन, कुकुरको मासु खाने चण्डाल भन्छ उनीहरूलाई होइन। उनीहरू गाईको मासु खाने भन्छ नि, गाईको मासु खाने धर्म पहिला यसरी नेपालमा हामीले भनेको सुनिन्छ नि होइन। उनीहरू त्यस्तो भए पनि यदि उनीहरूले चाहिँ भगवानको नाम यदि नीच चण्डाल कुलमा जन्मिएको भए पनि आत्मसाक्षात्कारको सर्वोच्च स्थितिमा रहेको मानिन्छ यदि उसले चाहिँ भगवान कीर्तन गर्छ भने।
त्यही भएर श्रील प्रभुपादलाई यसको विश्वास थियो, यो श्लोकको चाहिँ विश्वास थियो, सबै शास्त्रहरूको विश्वास थियो। यदि ऊ एकदम नीच परिवारमा जन्मे पनि यदि उसले चाहिँ भगवान नाम लिएर भगवानको कीर्तन गर्छ भने चाहिँ ऊ आफ्नो स्थितिबाट चाहिँ माथि उठ्न सक्छ। र यस्तो व्यक्तिलाई वैदिक अनुष्ठान अनुसार सबै प्रकारका तपस्या र यज्ञहरू सम्पन्न गरेको मान्नुपर्छ, हैन। कयौँ पटक सबै पवित्र तीर्थ स्थलमा स्नान गरेर वैदिक साहित्यको अध्ययन गरेको मानिनेछ। भनेपछि कति प्योर, कति शुद्ध हुने रहेछ, हैन, यदि भगवान नाममा चाहिँ ऊ अगाडि बढ्छ भने। अत यज्ञ अनुष्ठानमा मात्र आसक्त नभएर ऊ असल किसिमको इन्द्रिय भोगका लागि स्वर्गीय लोकहरूमा जाने मात्र चाहना नराखी मानिसले वैदिक ज्ञानको उद्देश्यलाई बुझ्न सक्ने बुद्धिमान बन्नुपर्छ, हैन। यज्ञ अनुष्ठानमा मात्र आसक्त नभएर ऊ असल किसिमको र असल किसिमको इन्द्रिय भोगको लागि स्वर्गीय लोकहरूमा जाने मात्र चाहना राख्नु हुँदैन। वेदको अध्ययन गरेर यति मात्र असल, हैन, असल किसिमको इन्द्रिय भोग, राम्रो किसिमको इन्द्रिय भोग प्राप्त गर्ने र स्वर्ग जाने मात्र आश गर्नु हुँदैन। वेदको उद्देश्य, वेदको अध्ययन गरेर चाहिँ हामी चाहिँ भगवान आफ्नो सम्बन्धलाई बुझ्ने कोसिस गर्नुपर्छ, त्यसलाई नै बुद्धिमान मानिन्छ भन्नुहुन्छ। यो युगमा सर्वसाधारण मानिसहरूको लागि नवैदिक अनुष्ठानका सबै विधि विधानको पालन गर्नु सम्भव छ, हैन। अहिले त त्यो पनि सम्भव छैन, यदि गर्नै खोजे पनि त्यो पनि सम्भव छैन। यो कलियुगमा सर्वसाधारण मानिसहरूको लागि नवैदिक यज्ञ अनुष्ठानका सबै विधि विधानहरूको पालन गर्न सम्भव छ, न राम्रोसँग वेदान्त र उपनिषदहरूको अध्ययन गर्नु नै सम्भव छ, हैन, सम्भव छ। वेदको उद्देश्यलाई परिपूर्ण गर्न का लागि पर्याप्त समय, शक्ति, ज्ञान र साधनहरूको आवश्यकता पर्दछ। यी कर्महरू यो युगमा ज्यादै कष्टमय छन्, तर वैदिक संस्कृतिको सर्वस्व लक्ष्य भगवान नामको कीर्तनद्वारा पूर्ण गर्न सकिन्छ। यो कुराको समर्थन पतित आत्माका परम उद्धारक भगवान चैतन्य महाप्रभुले गर्नुभएको छ। एक पटक एकजना वैदिक विद्वान प्रकाशानन्द सरस्वतीले भगवान चैतन्यसँग सोधेका थिए, तपाईँ किन वेदान्तको अध्ययन नगरेर एउटा भावुक व्यक्ति जस्तै, एउटा भन्दैछु म। यो सुनेर श्री चैतन्यले उत्तर दिनुभयो कि मलाई होइन, एकपटक एकजना वैदिक विद्वान प्रकाशानन्द सरस्वतीले भगवान चैतन्यसँग सोधेका थिए, तपाईँ किन वेदान्तको अध्ययन नगरेर एउटा भावुक व्यक्ति जस्तै केवल भगवान नामको जप गर्दै हिँड्नुहुन्छ? यो सुनेर श्री चैतन्यले उत्तर दिनुभएको थियो, मलाई मेरो गुरुले ठुलो मूर्ख व्यक्ति ठानेर भगवान कृष्णको पवित्र नाम जप गर्ने आदेश दिनुभएको छ, त्यसैले मैले यसो गरेको हुँ र पागल जस्तै नाम सङ्कीर्तनमा प्रेमोन्मत्त भएको हुँ। यस कलियुगमा अधिकांश मानिसहरू मूर्ख छन्, प्रभुपादले भन्नुहुन्छ, हैन। अधिकांश मानिसहरू, इभन चैतन्य महाप्रभु, भगवान चैतन्य महाप्रभुलाई प्रकाशानन्द सरस्वतीले के गर्नुभयो, उहाँ चाहिँ एकजना ठुला वेदान्त अध्ययन गुरु हुनुहुन्थ्यो, वेदको शास्त्र अध्ययन गर्ने गुरु हुनुहुन्थ्यो। उहाँले चाहिँ चैतन्य महाप्रभुले भगवान नामको जप गरे देखेर भन्नुभयो, किन वेदको अध्ययन नगरेको सन्यासी भएर, तिम्रोले त वेदको अध्ययनहरू गर्न पर्ने हो भनेर भन्दाखेरि भगवान चैतन्य महाप्रभु स्वयं कृष्ण हुनुहुन्छ, होइन? तैपनि उहाँले के भन्नु, म चाहिँ मूर्ख छु, मेरो गुरुले चाहिँ भगवान कृष्णको नाम लिए पुग्छ भन्नुभएको छ, त्यही भएर म गुरुको वचनमा चाहिँ एकदमै उहाँलाई चाहिँ एकदमै विश्वास थियो, त्यही भएर मैले चाहिँ यसो गरेको भन्नुहुन्छ। अनि प्रभुपादले के भन्नुहुन्छ, अहिले कलियुगमा धेरै मान्छेहरू मूर्ख छन्, होइन? तिनीहरूले वेदान्त को दर्शनलाई बुझ्न सक्ने पर्याप्त शिक्षा पाएका छैनन्, होइन? अब हामी गुरुकुल गएको छैन, अहिले बच्चादेखि गुरुकुल जाने सिस्टम छैन, होइन? बच्चादेखि पहिला पहिला त गुरुकुल पठाइन्थ्यो, अध्ययन गराइन्थ्यो, होइन? त्यही भएर उनीहरूले पर्याप्त शिक्षा पाएका छैनन्। निर्बाध रूपमा पवित्र भगवान नामको उच्चारण गर्नाले वेदान्त दर्शनको सर्वस्व लक्ष्य पूर्ण हुन्छ। वेदान्त वैदिक ज्ञानको परिकाष्ठ हो र वेदान्त दर्शनको मूल प्रवर्तक तथा भगवान ज्ञाता भगवान कृष्ण हुनुहुन्छ। सबैभन्दा ठुला वेदान्ती महात्मा त्यही हो जसले भगवान नामको पावन कीर्तनमा आनन्द पाउँछ र सम्पूर्ण वैदिक रहस्यवादको परम उद्देश्य पनि यही हो। होइन, वेदको सबैभन्दा ठुलो उद्देश्य पनि भगवानलाई नै प्राप्ति गर्नु हो र भगवान नामको द्वारा चाहिँ भगवानलाई प्राप्ति हुन्छ भने चाहिँ किन फेरि यो कलियुगमा सम्भव पनि छैन। सबै कुराले प्रभुपादले भन्नुभयो वेद यज्ञ अनुष्ठान गर्न पनि त्यही किसिमको सामग्रीहरू पाउन एकदम कष्टदायी छ। त्यही भएर त्यो एकदम व्यवहारिक पनि छैन कलियुगमा। भगवान नामद्वारा नै भगवानलाई बुझ्न सकिन्छ भनेर यसरी प्रभुपादले चाहिँ यसरी यो श्लोकमा चाहिँ गर्नुभएको छ। हामी चाहिँ यहीँ नै आजलाई चाहिँ इन्ड गरौँ होला होइन, समाप्त गरौँ होला। हजुरहरूसँग चाहिँ केही प्रश्नहरू, केही जिज्ञासाहरू छ भने चाहिँ हामी केही टिप्पणीहरू छ भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अर्को हप्ता चाहिँ 47, 2:47बाट चाहिँ हामी अध्ययन गर्छौँ। हरे कृष्ण, धन्यवाद। हरे कृष्ण सबैजनालाई। प्रशान्त प्रभु पनि आउनुभएछ, प्रशान्त भाइ पनि धन्यवाद। प्रशान्त प्रभु।
हरे कृष्ण दिदी।
हरे कृष्ण। हजुरहरूसँग केही प्रश्न छ?
हरे कृष्ण माताजी।
हरि बोल कविता माताजी।
माताजी, जस्तो हामी मर्छौँ नि, हामी मर्दाखेरि हाम्रो शरीर त अब पञ्च तत्त्वमा विलय हुन्छ होइन, कोही बोल्छन् कोही के गर्छन्, अनि त्यो चेतना चाहिँ मिसिङ हुन्छ। अनि त्यो चेतनालाई अब अहिलेको शरीरमा मैले त्यो रियलाइजेसन गरेको छैन पनि भन्न मिल्दैन होइन, किनकि त्यही चेतनाले गर्दा म जीवित पनि छु। तर त्यो एक्ज्याक्ट त्यो चेतनालाई महसुस गरेको अवस्था हुन्छ अहिले?
अनि चेतनालाई त महसुस गर्न सकिहालिन्छ नि माताजी। हामी चाहिँ हाम्रो चेतना जुन छ नि, हामीले जुन अब हाम्रो जुन खालको सोचाइ छ त्यही नै हो चेतना भनेको। हामीले जे सोचिरहेछौँ होइन त्यही नै त अब हजुरले। तर अहिलेको चेतना चाहिँ कस्तो छ, शुद्ध चाहिँ चेतना छैन होइन, शुद्ध चेतना चाहिँ छैन।
त्यो चेतना भनेको आत्मा हो होइन माताजी?
आत्माको सिम्टम भनेको चाहिँ चेतना हो। जस्तो चेतना छैन हाम्रो शरीरमा भने चाहिँ आत्मा छैन भन्ने कुरो बुझ्नु पर्यो। The symptom of the soul is consciousness भन्नुहुन्छ नि प्रभुपादले। यदि डेड बडी र मृत शरीर र जीवित शरीरमा के फरक छ भनेर यो क्वेसन एकदम सामान्य सामान्य मानिसलाई पनि सोध्न सकिन्छ। के फरक देख्छौ त त्यो मरेको मान्छे र जिउँदो मान्छे? उसमा चेतना छ, उसमा चेतना छैन होइन, एउटामा चेतना छ, एउटामा चेतना छैन। अब चेतना भएको कारण किन भयो? आत्माको कारणले। यदि आत्मा छैन भने चेतना छैन। आत्मा त्यो चेतना हुनु, जस्तो मैले हजुरलाई चिमाटे ऐया भन्नुहुन्छ नि होइन, त्यो चेतनाको कारणले गर्दा हो होइन, शरीरमा तपाईँको चेतना छ नि। अब त्यो आत्मा मरेको शरीरमा चाहिँ चेतना हुँदैन, उसले आत्था गर्दैन कि। तपाईँलाई दुखेको चेतना हुन्छ नि होइन, फिलिङ हुन्छ नि।
हामीले चेतना त महसुस गरेको, तर शुद्ध चेतना महसुस नगरेको अवस्था है अहिले।
चेतना छ, शुद्ध चेतना चाहिँ स्थिति छैन।
हरे कृष्ण माताजी, मेरो पनि एउटा प्रश्न छ। माताजी, भगवानले भन्नुभएको छ, भगवान कृष्णले भन्नुभएको छ होइन, यो क्यारे यो सृष्टि यो जति पनि अब योहरूमा अनि मेरो इच्छा बिना चाहिँ होइन एउटा पात पनि हल्लिँदैन भन्नु छ। तर जति पनि यो भौतिक जगतमा मान्छेहरू पाप कर्महरू गर्छन् नि, त्यो चाहिँ के पाप कर्म अब पाप गतिविधिहरू त्यस्तो गर्छन् नि, त्यो चाहिँ त्यसमा पनि अब भगवानको इच्छा बिना त हामीले त्यसमा पनि भगवानको इच्छा हुन्छ कि त्यो मान्छेले मान्छेको पूर्वजन्मको कर्म अनुसार हो कि त्यस्तो?
यसमा धेरै कुराहरू छ माताजी। मलाई एउटा श्लोक कोट गरेरै भन्छु म। यो भगवद् गीताको चाहिँ एकदम राम्रोसँग भगवद् गीताको चाहिँ यो 15 श्लोकमा चाहिँ यो एकदम राम्रोसँग दिएको छ। 15 श्लोकमा के भनेको छ भने, होइन 14 श्लोकमा, अधिष्ठानाम तथा कर्ता कारणम च पृथक पृथक के भनेको छ, पृथक विधम विविधाम स पृथक चेष्टा दैवम चे वात्र पञ्चमम। कविता माताजीको नि एन्सरको म एउटा कोट गर्छु। त्योभन्दा अगाडि अहिले हाम्रो भगवती माताजीले क्वेसन सोध्नुभएको छ, के हो भने हामीले चाहिँ सबै इभन पाप कर्महरू पनि गर्छौँ नि होइन, त्यो चाहिँ भगवानको इच्छा बिना चाहिँ इभन के हल्लिँदैन, के अरे घाँसको त्यान्द्रो पनि हल्लिँदैन भनिन्छ होइन, चल्दैन। भनेपछि हाम्रो पाप कर्ममा भगवानको इच्छा छ कि छैन होइन भन्ने कुरा आयो नि होइन। अब यहाँनिर चाहिँ 18औं श्लोकमा चाहिँ के भनेको छ भने 13 श्लोकदेखि नै पढ्छु होइन। 13 श्लोकदेखि नै म अनुवाद मात्र पढ्छु। हे महाबाहु अर्जुन, वेदान्त हजुरहरूले पनि हेर्न सक्नुहुन्छ भगवद्गीता 13, 18, 13 होइन। हे महाबाहु अर्जुन, वेदान्त अनुसार सम्पूर्ण कर्महरू सम्पन्न हुनको लागि पाँचवटा कारणहरू छन् होइन। पाँचवटा कारणहरू छन्। अब मबाट तिनीहरूको बारेमा सिक होइन।
हरे कृष्ण। माताजीको आवाज आएन, हाम्रो यताबाट समस्या हो कि उताको समस्या हो नि?
हरे कृष्ण माताजी, सरी, जाने बेला खाना लगिदिनु पर्ने थियो, बिर्सेँ चाहिँ। लगिदिएर 11:30सम्म हुन्छ, 11देखि 11:30 भ्याउँछु, जानु सोध्नु।
कति खाना 11:20 भइसक्यो।
अनि त्यहाँदेखि 12 बजी लिएर। अनि त्यसपछि के भयो? हे महाबाहु अर्जुन, वेदान्त अनुसार सम्पूर्ण कर्महरू सम्पन्न हुनको लागि पाँचवटा कारणहरू छन्। अब मबाट तिनीहरूको बारेमा सिक होइन। कुनै पनि कार्य वेदान्त अनुसार सम्पूर्ण कार्यहरू सम्पन्न गर्नको लागि पाँचवटा कारण हुन्छन्। कर्मस्थान होइन, कहाँ कार्य, कर्मस्थान शरीर होइन, कर्ता जो चाहिँ गर्ने कर्ता भयो, विभिन्न इन्द्रियहरू, धेरै प्रकारका चेष्टाहरू र अन्य अन्त्यमा परमात्मा। यिनीहरू नै कर्मका पाँचवटा कारक तत्त्व हुन्। के भयो? कर्मस्थान शरीर, यो शरीर भयो। कुनै पनि कार्य पाप कर्म होस् पुण्य कर्म होस् त्यो गर्नको लागि शरीर एउटा पहिलो चिज भयो। कर्ता हामी भयौँ जीव होइन। अनि तेस्रो इन्द्रियहरू, बोल्नको लागि मुख चाहियो, अब कर्मेन्द्रिय र ज्ञानेन्द्रिय, हात चाहियो केही नराम्रो काम गर्नको लागि, राम्रो काम गर्नको लागि हात गोडा हिँड्नको लागि होइन। जुन ज्ञानेन्द्रिय सुन्न हेर्न, नराम्रो चिज हेर्नु पऱ्यो भने आँखा चाहियो। जस्तै ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू, विभिन्न इन्द्रियहरू र धेरै प्रकारका चेष्टाहरू, इन्डेभर, आफूले चेष्टा गर्नु पर्यो नि होइन। र अन्त्यमा परमात्मा, पाँचवटा कुरा। कर्मस्थान शरीर, कर्ता, विभिन्न इन्द्रियहरू, धेरै प्रकारका चेष्टाहरू र अन्त्यमा परमात्मा, यिनीहरू नै कर्मका पाँचवटा कारक तत्त्व हुन्। अब अर्को श्लोकमा हेर्नु है। मानिसले आफ्नो शरीर मन वचनले जे जति राम्रा नराम्रा कामहरू गर्दछ, शरीर मन वचन तिनटा जे जति राम्रा नराम्रा कर्महरू गर्छन् यी सबै यी पाँच तत्त्वका कारणले गर्दछन्। यी सबै यी पाँच तत्त्वहरूका कारणले सम्पन्न गर्छन्। यी सबै जे जे हुन्छन् राम्रा नराम्रा कुराहरू यो संसारमा हुन्छन्, सबै कुरा जुन प्रायः त मानिसले नै गर्छ नि होइन। अब अचेत कुराहरूले त living entities non living entities भनेर हामीले पहिला बोर्डिङमा पहिला स्कुलमा पढ्थ्यौँ कि सानो 1-2 क्लासमा। अब यो डेस्क, अब यो चेयरहरू अचेत चिजहरू भयो, यिनीहरू चाहिँ यिनीहरूले केही पनि कामहरू गर्नु सक्दैन, लिभिङ इन्टिटिजले नै गर्ने हो नि होइन। यी पाँचवटा जे जस्ता कार्यहरू हुन्छन्, राम्रा नराम्रा जे जस्ता कामहरू हुन्छन्, मानिसले आफ्नो शरीर मन वचनले जे जति राम्रा नराम्रा कर्म गर्छन् यी सबै पाँच तत्त्वहरूको कारण, यी सबै पाँच तत्त्वहरूका कारणले नै सम्पन्न हुन्छन् होइन। अब अर्को श्लोकमा यी पाँच कारणलाई नमानेर जसले आफैलाई कर्ता ठान्दछ त्यो व्यक्ति निश्चय नै बुद्धिमान होइन। त्यस्ता व्यक्तिले वस्तुलाई यथार्थ रूपमा देख्न सक्दैन होइन। यहीसम्म यो श्लोका तिनवटा भनेपछि के हुन्छ माताजी भने कुनै पनि राम्रो होस् नराम्रो होस् कार्य पहिला चाहिँ हाम्रो यो शरीर इन्भल्भ हुन्छ, इन्द्रिय इन्भल्भ हुन्छ होइन। शरीर, इन्द्रिय, अनि त्यसपछि हामी जीव अनि इन्डेभर। अब जीवले राम्रो काम गर्न नि नराम्रो काम गर्न नि इन्डेभर हुन्छ नि। त्यो इन्डेभर चाहिँ हजुरले भन्नुभयो प्रिभियस कर्मले चाहिँ तानेर लान्छ। यदि त्यो सोल जीवले चाहिँ नराम्रो पाप कर्म गर्ने खालको बानी गरिरहेछ भने उसलाई त्यसैतिर लग्छ। इन्डियाबाट यो शरीर, इन्द्रिय, जीव आफै त्यतातिर लाग्छ। अनि लास्टमा चाहिँ परमात्मा। जस्तो चारवटा चिज भयो, इन्डियाबाट भयो, आत्मा भयो, हामी आत्मा भयो, शरीर भयो, इन्द्रिय भयो, चारवटा कुरा। अनि लास्टमा चाहिँ परमात्मा। परमात्मा बिना चाहिँ परमात्माले चाहिँ स्वीकृति दिनै पर्छ। जस्तो अब परमात्माको इच्छा बिना चाहिँ केही पनि हुँदैन कि। परमात्मा कोही मान्छेहरू यति सफल हुन चाहन्छन्, यति इन्डेभर गरेका हुन्छन् होइन, मेहनत गरेका हुन्छन्, तैपनि उनीहरू सफल भएर आउँदैनन् नि। भनौँ न अब केही कुराको लागि यति प्रयत्न गर्छन्, इन्डेभर गर्दैमा फेरि भगवान्ले अलाउ गरेपछि उनीहरू सफल हुन्छन् भनेपछि लास्टमा चाहिँ भगवानै हो। जस्तो अब यहीँ हामी बच्चाहरूले मलाई चक्लेट चाहियो, चक्लेट चाहियो, चक्लेट चाहियो, त्यो अब चक्लेट खानु नराम्रो हो भन्ने थाहा छ, तर बाबुआमाले नदिकन छोराछोरीले प्राप्त गर्न सक्दैन नि होइन। अब बाबुआमाले ल त खा भनेर दिइसकेपछि उनीहरूले बच्चाहरूले पाउँछन् भने जस्तै हरेक कार्य गर्न चाहिँ यी पाँचवटा कुरा हुन्छ। अनि भोलि तात्पर्यमा चाहिँ प्रभुपाद लेख्नुहुन्छ लास्टमा चाहिँ परमात्मा। अनि परमात्माले किन यस्तो पाप कर्म गर्न प्रेरित दिनुहुन्छ भने एउटा कुरा, एउटा एकदमै उसको प्रचुर डिजायर, इच्छा, जस्तो बच्चाहरू I want that, मतलब त्यो चाहिन्छ चाहिन्छ, त्यो बिना म बाँच्नै सक्दिनँ भनेर एकदमै इच्छा गरेपछि ल यसको कन्सिक्वेन्सेस भनेको यसले गर्दा तँलाई के भोलि नराम्रो पनि हुनसक्छ है, त्यसको बारेमा म जिम्मेवार लिँदैन, तैँले नराम्रो गरेर तैँले दुःख पाउन सक्छस्, त्यसको जिम्मा चाहिँ म लिन्न। हामी भन्छौँ नि, ओ तैँले तँ त्यहाँ जहाँ गए जाओस्, त चक्लेट खाएर खा, भोलि पर्सि दाँत किराले खायो भने म यहाँ बाबाआमालाई कराउने होइन भन्छौँ नि हामी बच्चाहरूले। केही केही बच्चाहरूले जिद्दी गऱ्यो भने हामी चाहिँ जिम्मेवार लिँदैनौँ है, पछि तँलाई केही भयो भने भने जस्तै भगवान्ले पनि हाम्रो कर्मको जिम्मा चाहिँ लिनुहुन्छ, तर अलाउ गर्नुहुन्छ कि नराम्रो काम गर्न नि। बुझ्नुभयो नि? हरे कृष्ण माताजी।
हरे कृष्ण, thank you Mataji.
Hare Krishna.
Mataji, अनि त्यो के अरे पाप कर्महरू गरेको त्यो आत्माहरू अब यो मरेपछि चाहिँ त्यो आत्माहरू अब अरू जीवमा गयो भने त्यसले पाप, यो भौतिक अब मनुष्य जीवनमा पनि उसले पाप कर्म गरेको छ होइन, अब त्यो मरे त्यसको आत्मा पनि त्यो अरू जीवमा गयो भने त्यही पाप, त्यही चेतना भएर त्यही पाप कार्य नै गर्छ। अनि त्यस्तो यो के अरे हाम्रो यो सूक्ष्म शरीर पनि हुन्छ भन्छ, सूक्ष्म शरीरभित्र पनि अब आत्मा हुन्छ कि हुँदैन, अनि आत्मा फेरि यो के अरे अर्को यसमा गएर जन्म, यो अरू जीवहरू उसको कर्म अनुसार अरू जीवहरूमा गएर जन्म हुन्छ भनेर भन्नुहुन्छ।
हो होइन, उसको सूक्ष्म म तपाईँलाई यो श्लोका फेरि अर्को भगवद्गीताकै श्लोकाबाट कोट गरेर दिन्छु। के भन्नुहुन्छ भने कृष्णले यो भगवद्गीताको सातौँ छैटौँ श्लोकामा, सातौँ श्लोकामा भगवान्ले के भन्नुहुन्छ भने ममै वंशो, हजुरले नि हेर्न सक्नुहुन्छ 15:7 मा, 15:7 मा चाहिँ के भन्नुहुन्छ भने ममै वंशो जीव लोके जीवभूत सनातन होइन, जीवभूत मम षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। यस बद्ध जगतका सबै जीवहरू मेरै शाश्वत अंश हुन् होइन। भगवान्ले के भन्नुहुन्छ, यी सबै जीवहरू मेरै शाश्वत अंश हुन्। बद्ध जीवन पाएका कारणले तिनीहरू मन लगायत छवटा इन्द्रियसँग कठोर सङ्घर्ष गरिरहेका छन् होइन। भगवान्ले के भन्नुभयो 15:6-7 मा, अब 8 मा गएर हेर्नु है। हावाले, यो एकदमै हजुरको क्वेसनसँग इभन कविता माताजीको प्रश्नसँग नि यही मैले भन्छु भन्दै थिएँ, हजुरको प्रश्न कविता माताजीको प्रश्नसँग सम्बन्धित छ। हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याए जस्तै, हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याए जस्तै यस संसारमा जीवात्माले पनि आफ्नो देहात्म बुद्धिको अवधारणलाई एक शरीरबाट अर्को शरीरमा पुर्याउँदछ। यो चाहिँ केद्वारा हुन्छ? सूक्ष्म शरीरद्वारा हुन्छ। जुन भावना हुन्छ, जुन चेतना हुन्छ, हजुरले माताजीले चेतना कुरा गर्नुभयो, त्यही भएर जुन चेतना हुन्छ त्यो अशुद्ध चेतना हुन्छ। जस्तो हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याए जस्तै, यहाँ उदाहरणै दिनुभएको छ भगवान्ले, हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याए जस्तै यस संसारमा जीवात्माले पनि आफ्नो देहात्म बुद्धिको कस्तो बुद्धि छ, कस्तो बुद्धि लिएर छ, त्यो बुद्धि अब अर्को शरीरमा, बुद्धि आफ्नो देहात्म बुद्धिको अवधारणालाई एक शरीरबाट अर्को शरीरमा पुर्याउँछ। यसरी जीवले एउटा शरीर धारण गर्दछ र अनि त्यसलाई त्यागेर फेरि अर्को शरीर ग्रहण गर्दछ माताजी, होइन? अर्को पनि श्लोकमा के भन्नुहुन्छ भगवान्ले, यसरी दोस्रो स्थूल शरीर धारणा गरेपछि जीवले मनका वरिपरि रहेको विशेष प्रकारका कान, आँखा, जिब्रो, नाक तथा स्पर्श इन्द्रियहरू प्राप्त गर्दछ र यस प्रकार उसले विशेष किसिमको इन्द्रिय विषयलाई भोग गर्दछ। अब कस्तो खालको उसको चेतना डेभलप भएको छ त्यही अनुसारको उसले शरीर पनि प्राप्त गर्छ, मन पनि त्यस्तै हुन्छ, होइन? जिब्रो कान अब यदि तल्लो शरीर प्राप्त गर्छ भने अब त्यस्तै खालको जिब्रो, कान, आँखा, होइन, नाक पनि त्यस्तै खालको भयो। अब त्यस्तो खालको धारणाहरू लिएर ऊ बढ्छ। अनि अर्को 10मा चाहिँ मूर्खहरू जीवले कसरी आफ्नो शरीर त्याग्छन् भन्ने कुरा बुझ्दैनन्, न तिनीहरू प्रकृतिको गुणको आधारमा रहेर कस्तो प्रकारको शरीर जीवले उपभोग गर्दैछ भन्ने पनि नै गर्दैछ भन्ने नै बुझ्छन्। तर भगवान् है, म राम्रो भन्छु, मूर्खहरू जीवले कसरी आफ्नो शरीर त्याग्दछ भन्ने कुरा बुझ्दैनन्, न तिनीहरू प्रकृतिको गुणका अधीनमा रहेर कस्तो प्रकारको शरीर जीवले उपभोग गर्दैछ भन्ने नै बुझ्छन्। तर ज्ञानको प्रशिक्षण पाएका आँखाले पनि यी सम्पूर्ण कुराहरू देख्न सक्छ। उनीहरूले नै अहिले पनि कस्तो खालको जीवन म बिताउँदैछु भन्ने पनि जान्दैनन् रे। अनि यो कसरी म होइन, कसरी यो यिनीहरूले कसरी अर्को शरीर प्राप्त गर्दैछन् भन्ने पनि बुझ्दैनन्। तर जो ज्ञानवान छन्, जसले चाहिँ मैले के शरीर बनाइरहेको छु है, मैले कस्तो जीवन बिताइरहेको छु भने अहिलेको शरीरले चाहिँ मैले अर्को शरीर बनाइरहेको छु, मैले कल्टिभेट गरिरहेको छु अर्को शरीर भनेर चाहिँ जो चाहिँ ज्ञानी छ, बुद्धिमानी छ, उसले चाहिँ अब हिज मेकिङ, अब हामी चाहिँ अर्को शरीर कस्तो खालको शरीर बनाउन चाहन्छौँ त्यो अब हाम्रो हातमा छ, हाम्रो कर्मको हातमा छ अहिले। अब उसलाई चाहिँ थाहा हुन्छ मैले चाहिँ म अर्को जीवनको लागि चाहिँ यो शरीर बनाउँदैछु भनेर। तर जो मूर्ख छ उनीहरूलाई चाहिँ अहिले कस्तो शरीर भोगिरहेको छु भन्ने पनि थाहा छैन, कस्तो शरीर भोलि आउँदैछ भन्ने पनि थाहा हुँदैन। भनेपछि हामीले चाहिँ अहिले यो चेतनाले गर्दा चाहिँ माताजीले चेतना क्वेसन सोध्नुभयो, हजुरले चाहिँ अब यो भन्नुभयो नि पाप कर्म, यो पाप कर्म चाहिँ यसरी जसरी सुगन्ध हावाले सुगन्धलाई लगे जस्तै हाम्रो यो बुद्धि चाहिँ एउटा सूक्ष्म शरीर, मन बुद्धि अहङ्कारद्वारा चाहिँ आत्मा सहित हाम्रो आत्मा यो शरीर हामी छोडेर जान्छौँ, मन बुद्धि अहङ्कार छोड्दैनौँ। मन बुद्धि अहङ्कार जुन छ जसरी हावाले सुगन्धलाई लगे जस्तै मन बुद्धि अहङ्कार पनि सोलसँग आत्मासँगै जान्छ। अनि जबसम्म यो मन सफा हुँदैन, बुद्धि भगवानमा लाग्दैन, अहङ्कारले पनि म यो शरीर भगवानको दास हुँ भन्दैन, तबसम्म हामी यो भौतिक बुद्धि हुन्छ, भौतिक अहङ्कार हुन्छ, तबसम्म चाहिँ हामीले यस्तै खालको शरीर प्राप्त गर्दै जानुपर्छ माताजी। अनि यस्तै चेतना, यो नै अशुद्ध चेतना हो कि। हरि बोल माताजी।
Thank you Mataji, Hari बोल। Thank you so much Mataji.
Hare Krishna. अरू केही छ प्रश्न छ माताजी? हरि बोल। अब हामी इन गर्ने हो क्लास।
माताजी।
हजुर।
त्यो एउटा क्वेसन भन्दा नि कस्तो
प्रिडी माताजीले। हजुर प्रिडी माताजी।
त्यो हुन्छ नि अब डेली लाइफमा आफू यस्तो आध्यात्मिकमा अगाडि बढ्न चाहिरहेको हुन्छ होइन माताजी?
हजुर।
अनि तर अनि कस्तो हुन्छ हाम्रो यो डेली लाइफमा हामी धेरै मान्छेहरूसँग इन्टरेक्ट गर्छौँ, अनि त्यसपछि त्यो एउटा टाइम आउँछ कि त्यो के हुन्छ नि अब हस्पिटलहरूमा त हजुरलाई पनि थाहा छ नि फार्मेसीहरूमा कस्तो हुन्छ भनेर।
हस्पिटलमै काम गरेको माताजी पहिला। हजुर भन्नु।
अनि त्यो कस्तो पेसेन्टहरूसँग कस्तो मतलब कुनै टाइममा चाहिँ अब सधैँ होइन, अब कुनै कुनै पेसेन्टहरूसँग डिल गर्दाखेरि चाहिँ कस्तो रुड हुनु परिरहेको हुन्छ, अनि म किन यस्तो भयो भनेर पछि कस्तो त्यो के हुन्छ नि सम्झेर कस्तो नराम्रो लाग्छ कि माताजी। अनि म यस्तो उमा मतलब कृष्ण कन्सियसमा हुन छु, त्यही पनि अब हुने प्रयासमा छु, अनि किन यस्तो गरेँ भन्ने हुन्छ कि माताजी। त्यो त्यस्तोहरूमा कसरी डिल गर्ने हो जस्तो लाग्छ कि कहिलेकाहीँ।
अनि ठिकै छ माताजी, यो ग्रेजुअल प्रोसेस हो। हजुरलाई त्यो फिल हुनु नै एकदमै राम्रो कुरा हो, किनभने आफूले गल्तीको महसुस भइरहनु नै। मैले अस्ति एउटा किताब पढ्दै थिएँ, हामीले चाहिँ जो चाहिँ भक्तहरू छ उनीहरूलाई पनि होइन, काम क्रोध लोभ मोहमा चाहिँ उनीहरूले पनि पूर्ण रूपमा छुटकारा पाइसकेको हुँदैनन् होइन। जो चाहिँ भगवान भक्तिमा लाग्न खोजेका छन्, शुद्ध भक्त चाहिँ उनीहरू चाहिँ पूर्ण रूपमा उनीहरूले इभन कहिलेकाहीँ हेर्दाखेरि एङ्ग्री भएको जस्तो देखे पनि, लोभ गरे जस्तो पनि देखे पनि सबै कृष्णलाई नै सेन्टर, कृष्णलाईको लागि गरे हुन्छन्। उनीहरू चाहिँ कहिलेकाहीँ वैष्णवको क्रिया मुद्रा नविघ्न भनिन्छ नि, वैष्णवको क्रिया मुद्रा चाहिँ थाहा नपाएको जस्तो हुन्छ। शुद्ध भक्तको केसमा चाहिँ फरक हो, तर हाम्रो केसमा जो चाहिँ हामी भगवान भक्ति कृष्ण शुद्ध हाम्रो चेतनालाई शुद्ध बनाउने कोसिस गरिरहेका छौँ, त्यो केसमा चाहिँ के हुन्छ भने त्यो केसमा चाहिँ मैले किताब पढ्दै थिएँ, हाम्रो आचार्यहरूको किताबमा चाहिँ पढ्दै थिएँ, उनीहरूले चाहिँ रिपेन्ट, एक्सट्रिम रिपेन्ट गर्ने, एक्सट्रिम रिपेन्ट भनेको पश्चाताप होइन, भगवान भने किन यस्तो गरेँ होला, किन यस्तो गल्ती गरेँ होला, किन मलाई यस्तो अझै पनि इन्द्रिय तृप्तिको भावना आउँछ होइन, अझै पनि भोग गर्ने, अझै पनि म भोगबाट छुट्न सकेको छैन, अझै पनि यो क्रोधबाट छुट्न सकेको छैन, अझै पनि ममा काम वासना छ होइन, अझै पनि म लोभी छु भन्ने कुरो जुन रिपेन्ट छ होइन, जुन पश्चाताप गरिन्छ मनमा नै र भगवान्लाई प्रार्थना गरिन्छ, त्यसपछि भगवान्ले बिस्तारै बिस्तारै ग्रेजुअली बिस्तारै चाहिँ हामीलाई त्यस्तो चिजबाट छुटाउनुहुन्छ। अहिले हामी पूर्ण रूपमा शुद्ध भइसकेका छैनौँ नि त, त्यही शुद्ध नभएको कारणले गर्दा चाहिँ हामीमा त्यस्तो खालको एक्टिभिटिज, बिहेभियरहरू, स्वभावहरू देखिन्छ। अनि त्यो स्वभावहरू देखिनु नराम्रो होइन, त्यसबाट हामीलाई के थाहा हुन्छ भने स्टिल म चाहिँ ममा मेरो मन चाहिँ अझै पनि मैलो छ, म अझै पनि राम्रो शुद्ध छैन भन्ने कुरो चाहिँ कृष्णले सो गर्नुभएको। यसबाट के बुझ्नुपर्छ भने हामीले म अझै पनि ब्याड, म अझै पनि कहिलेकाहीँ चाहिँ हामीलाई होइन I'm good, I'm good भनेर लाग्छ नि होइन। यसको मतलब के भने हामीले आफ्नो गल्ती देख्नु एकदमै राम्रो हो। स्पिरिचुअल लाइफमा यो आध्यात्मिक क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ भक्ति सिद्धान्त सरस्वती महाराजले भन्नुहुन्छ, तिमीहरूले चाहिँ अरूको चाहिँ आफ्नो चाहिँ हजार गल्ती देख अरे, अरूको चाहिँ एउटा गल्ती पनि नदेख अरे क्या। भनेपछि आफ्नो गल्ती देखेर आफ्नो कुरालाई मूल्याङ्कन गर्नु भनेको उता जाऊ, म हेर्छु, म उता जान त आउनेछु। अनि आफ्नो गल्ती देख्नु चाहिँ राम्रो हो। अनि यसको मतलब जुन गल्ती देख्यो त्यो सही पनि हो, यो गलत पनि होइन, हामीलाई त्यो थाहा पाउनुपर्छ। ममा अझै पनि काम छ, अब काम वासना छ, ममा अझै पनि क्रोध भावना छ, ममा अझै पनि लोभीपन छ होइन, जुन ईर्ष्या छ, जेलसी छ भन्ने कुरो थाहा पाउनु राम्रो हो। अनि हामीले रिपेन्ट गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो, भगवान् यसबाट चाहिँ मलाई छुटकारा गराइदिनु भन्नु पर्यो, आफ्नो साधनालाई बढाउनु पर्यो। हजुर अब एक माला, दुई माला, तिन माला गर्छु भन्नुहुन्छ होइन, भगवान् नामै हो भनौँ न। आज चैतन्य महाप्रभुले पनि भन्नुभयो, हजुरले आफ्नो जपलाई चाहिँ अब एकादशीको दिन अब भन्नु भने मलाई पनि गर्न मन लागेको छ, सोह्रमाला गर्नु मन लागेको छ भनेर जुन हजुरले जुन आफ्नो इच्छा व्यक्त गर्नुभयो, एकादशीको दिन पार्नु, एकादशीको दिन पारेर आफ्नो जपहरू बढाउने, एक्स्ट्रा टाइम लिने, एकादशीको दिन एक्स्ट्रा टाइम नघुम्ने, एक्स्ट्रा टाइम अरू कुराहरूलाई, भौतिक चिजहरूलाई कम गर्ने, आफ्नो आध्यात्मिक कुराहरू, आध्यात्मिक साधनाहरूलाई बढाइदिने अनि सुरु गर्ने। ल आज चाहिँ एकादशी रहेछ, एकदमै राम्रो दिन रहेछ, म आफ्नो जप चाहिँ एकादशी गर्नु भएको छैन भने एकादशी गर्न सुरु गर्ने होइन, जप पनि आफ्नो मालाहरू बढाउने सुरु गर्ने, यस्तो गरेर चाहिँ बिस्तारै बिस्तारै आफ्नो आध्यात्मिक गुणहरूलाई चाहिँ बढाएर अनि भगवान्सँग प्रार्थना गरेर हामी अगाडि बढ्न सक्छौँ होला माताजी।
हुन्छ, thank you माताजी.
हरि बोल।
हरे कृष्ण।
हरे कृष्ण। अनि म पनि हस्पिटलमा काम गर्थेँ माताजी, अहिले स्पेसली म डिस्चार्जमा काम गर्थेँ कि पहिला, अनि होम हस्पिटलमा डिस्चार्ज सेक्सनमा त्यो रिपोर्टहरू बनाउनु पर्थ्यो, अनि यति धेरै भिड हुन्थ्यो। अनि कहिलेकाहीँ त अब त्यो पेसेन्ट्सहरूसँग, पेसेन्ट त होइन, पेसेन्टको मान्छेहरूसँग, जो डिस्चार्ज गर्न आउनेहरूसँग कस्तो बिहेभ गरेँ होला, अहिले मलाई आफूलाई एकदमै नरमाइलो लाग्छ होइन। अब के गर्ने, काम गर्ने क्रममा त्यस्तो हुन्छ। अब भिडभाड भइरहेको हुन्छ, कोही चाहिँ अलिकति अलिकति अलिकति
हतार गरेर आउनुहुन्छ, दिनु छिटो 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 दिनु दिइहाल्नु, त्यो हुन्छ नि पेसेन्स नै हुँदैन।
त्यस्तो बेलामा चाहिँ हामी पनि रिसाउँछौँ कहिलेकाहीँ, उनीहरू पनि रिसाउँछन्, कोही उनीहरूको गल्ती हुन्छ, कुनै हाम्रो गल्ती हुन्छ, स्वाभाविकै हो माताजी। काम गर्ने ठाउँमा त त्यस्तो स्वाभाविकै कुराहरू छ, त्यस्तो केही पनि मान्नु पर्दैन माताजी, त्यसलाई त्यो नर्मलै हो। तर आफूले आफ्नो गल्ती महसुस गरेर भगवान्सँग प्रार्थना गर्नु त्यो नै सबैभन्दा सही कुरा हो स्पिरिचुअल लाइफको लागि अगाडि बढ्नलाई माताजी, आफ्नो नराम्रो ह्याबिट हटाउनलाई।
हजुर माताजी।
हरि बोल। हरे कृष्ण।
हरे कृष्ण। अब अरू भक्तहरूसँग केही प्रश्न छ भने राख्न सक्नुहुन्छ, होइन भने अब आजको क्लासलाई यहीँ समापन गर्नुपर्छ होला माताजी।
हस् माताजी, सबैजनालाई धेरै धेरै धन्यवाद माताजीहरू। हरे कृष्ण।
हरे कृष्ण।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च
कृपा सिन्धुभ्य पतितानां पावनेभ्यो वैष्णवेभ्यो
नमः। अनन्त कोटि वैष्णव वृन्द की जय। नामाचार्य हरिदास ठाकुर की जय।
माताजी।
हजुर।
हजुरहरूले के त्यो श्लोका पढ्नुभन्दा अगाडि या पढिसकेपछि एउटा मन्त्रहरू भन्नुहुन्छ नि, जप गर्नुहुन्छ नि?
हजुर, जस्तो कुन मन्त्र?
मन्त्र होइन कि हजुरहरूले भनिराख्नुहुन्छ नि, यो कता छ कि मलाई थाहै छैन कि, अनि अहिले भर्खरै भनिराख्नु भएको थियो त्यो कता छ कि? हजुर, अहिले भर्खरै पनि के भनिराख्नु भएको थियो
ए यो चाहिँ वैष्णवहरूलाई चाहिँ प्रार्थना हो। यो हजुरको उसमा के अरे यो भगवद् गीताको उसमा पनि छ। यो चाहिँ वैष्णवहरूलाई अब छोडेर जाने बेलामा चाहिँ वैष्णव प्रणाम मन्त्र हो। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च। हजुरसँग भगवद् गीता किताब छ नि होइन?
छ माताजी।
हो, त्यसको पहिलो पेजमा, त्यो पहिलो पेज नम्बरमा चाहिँ यो किताब सबै मन्त्रहरू छ। त्यो पेज नम्बर 1 मा चाहिँ ओम अज्ञानदेखि लिएर गुरुहरूको प्रणाम मन्त्र, अनि श्रील प्रभुपादको प्रणाम मन्त्र, अनि प्रभुपाद के अरे चैतन्य महाप्रभुको पञ्चतत्व मन्त्र, त्योभन्दा पञ्चतत्व मन्त्रभन्दा चाहिँ जय श्री कृष्ण भन्दा माथिको मन्त्र चाहिँ त्यहाँ लेखाएको छ। त्यो चाहिँ वैष्णवहरूको प्रणाम मन्त्र। यो चाहिँ हामीले अब वैष्णवहरूसँग छुट्टिँदाखेरि वैष्णवहरूलाई प्रणाम गरेर छुट्टिँदा युज गर्छौँ त्यो मन्त्र चाहिँ माताजी।
कुन वाला भन्नुभएको माताजी त्यहाँ?
यो भूमिका भन्दा पनि अगाडिको पेजमा हेर्नु त, भूमिकाको पहिलो नम्बरको पेजको मैले गरेको चाहिँ दोस्रो नम्बरको हो होइन, दोस्रो नम्बरको दोस्रो श्लोका चाहिँ त्यो हो, दोस्रो पेजको दोस्रो श्लोका चाहिँ माताजी वाञ्छाकल्पतरुभ्यश्च।
ए, यो चाहिँ अहिले भर्खरै भन्नुभएको हो माताजी?
अहिले भर्खर वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। यसमा चाहिँ म सबैको इच्छा पूर्ण गरिदिने सक्ने, कल्पवृक्ष जस्ता पतितहरूलाई पनि पवित्र पार्न सक्ने, कृपाका सागर जस्ता वैष्णवहरूलाई म बारम्बार प्रणाम गर्दछु। भनेपछि हामी अब हामीले यो जुन प्रवचनहरू गऱ्यौँ यो हाम्रो शक्तिले गर्दा भएको होइन कि माताजी। अब हामी त वैष्णव होइन, तर जो शुद्ध वैष्णव श्रील प्रभुपाद अब हाम्रो गुरुजनहरूको चाहिँ हामीले यहाँ उहाँहरूलाई चाहिँ साक्षी राखेर यो क्लास गरिरहेछौँ नि त। यो कक्षा चाहिँ अब उहाँहरूकै कृपाद्वारा, उहाँहरूकै मार्गनिर्देशनद्वारा, उहाँहरूकै इच्छाद्वारा भएको भएर चाहिँ उहाँहरूलाई हामी अगेन एन्ड अगेन प्रणाम गरेर अनि यो कक्षाको चाहिँ इन्ड गर्छौँ के। अनि सबै वैष्णवहरू जो भगवान नाम, भगवानको नाम सुन्न कोसिस गर्नुहुन्छ, उहाँ चाहिँ सबै वैष्णवहरू नै हो। अब हामी सबै वैष्णव बन्न खोजिरहेछौँ, भगवान नाम जप गर्ने बित्तिकै वैष्णव कै क्याटेगोरीमा राखिन्छ होइन। वैष्णवहरू पनि कनिष्ठ वैष्णव, मध्य वैष्णव, उत्तम वैष्णव भनेर क्याटेगोरी गरेको छ। अब सबै वैष्णव, सबै किसिमको वैष्णवहरूलाई चाहिँ हामीले प्रणाम गर्छौँ कि यसरी। अनि त्यही भएर चाहिँ विशेष गरेर चाहिँ हाम्रो आफ्नो गुरुवर्ग, हाम्रो चाहिँ परम्परालाई चाहिँ परम्परा जुन हुनुहुन्छ, श्रील गुरु महाराज हुनुहुन्छ, श्रील प्रभुपाद हुनुहुन्छ, श्रील प्रभुपादको गुरु महाराज, श्रील प्रभुपादको गुरु महाराजको गुरु महाराज, उहाँहरू परम्परालाई अनि त्यसपछि हामी सबैजना जो जोइन गर्नुभएको वैष्णवहरू छन् उहाँहरूलाई चाहिँ हामी धन्यवाद प्रणाम गरेर अनि यो कक्षा एन्ड गर्छौँ माताजी।
माताजी, एक दिन चाहिँ हामीले यो विषयमा एउटा छुट्टै क्लास राखेर हजुरले क्लास दिनुभयो भने राम्रो हुन्छ नयाँ भक्तहरूलाई पनि।
हस् हस् माताजी, हजुरहरूसँग यही भगवद्गीताको क्लासमा पनि सोध्न सक्नुहुन्छ। क्लास गर्दा गर्दै आफूलाई यस्तो साधारण कुराहरूलाई चाहिँ अब भनौँ न साधारण सानो कुराहरूमा हामी के गर्ने कसो वैष्णव एडुकेट भनेर हुन्छ होइन, तिनीहरू हामी गर्न सक्छौँ माताजी।
हजुर माताजी।
वैष्णव।
हरे कृष्ण। उपस्थित सम्पूर्ण भक्तहरूलाई धेरै धेरै धन्यवाद। आगामी क्लासहरूमा पनि यसरी नै उपस्थित भएर कथा श्रवण गरेर साथ दिनु होला भन्दै माताजीलाई धेरै धेरै धन्यवाद। आज धेरै राम्ररी हाम्रो भगवद् गीता यथारूपको 45 र 46 श्लोकालाई राम्ररी माताजीले कथा सुनाउनु भयो। हजुरलाई त्यसको लागि धेरै धेरै धन्यवाद माताजी। सबैले सबैको आध्यात्मिक उन्नतिको कामना गर्दै तीन बार हरे कृष्ण
कृष्ण कृष्ण
आजको क्लास यिनीहरू हुन्छ।
हरि बोल।
हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण
कृष्ण हरे
हरे राम हरे राम राम राम
हरे हरे, राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण कृष्ण केशव प्रभुजी।
हरे कृष्ण कृष्ण कृष्ण
हरि
केशव प्रभुजी की जय।
हरि बोल। सुतिरहेर भर्खर
स्माइल गरिराख्नु भएको छ प्रभुजीले, हेर्नु न।
हरि बोल।